Red Bull inside the bunker. Connected by Dish Home Internet. Official timekeeper Rado. In association with Genspark, KIEC, Nepatop, AITM College, managed by ASQ RGB Productions. Today's bull in the bunker is Mr. Kulman Ghising, Chairman, Ujyaalo Nepal Party. कुलमान दाई, बङ्कर समय कस्तो बित्दैछ?
मेरो लाइफै बङ्कर जस्तो छ, सधैँ म एकोहोरो लागिरहने मान्छे, रमाइलो छ।
ओके, अलिकति मैले नबुझेको, धेरैले नबुझे पनि हुनसक्छ। फर्स्ट अफ अल त जुन तरिकाले अँध्यारो नेपालबाट उज्यालो नेपालमा यहाँले आफ्नो एमडीको कार्यकालमा नेपालीलाई देखाइदिनु भयो, त्यतिखेर अधिकांश नेपालीले के थाहा पायो भने बत्ती नभए होइन नदिया रहेछ भनेर, वा बत्ती दिनुपर्छ भन्ने ढङ्ग नपुगेका व्यक्तिहरू कुर्सीमा रहेछन् भनेर। र एउटा ज्वलन्त उदाहरण, राइट म्यान राइट कुर्सीमा हुनासाथ कस्तो फरक पर्दो रहेछ एउटा व्यक्तिले गर्दा भन्ने कुराको ज्वलन्त उदाहरण तपाईँ हुनुहुन्छ। सो मभन्दा अग्रज पुस्ता, मेरो पुस्ता र मभन्दा पछिको पुस्ताले जुन लोड सेडिङ 18देखि 20 घन्टा झेलेको थियो त्यसलाई मुक्त गरिदिनु भएकोमा म हातै जोडेर नमन गर्छु यहाँलाई। Thank you very much, appreciate.
धन्यवाद।
तर अर्को पाटो पनि छ फेरि, किनभने तपाईँको कामै त्यही थियो नि त, तपाईँलाई किन धन्यवाद दिने? नेपाल विद्युत प्राधिकरणको एमडीको काम भनेको वा इनफ्याक्ट त्यहाँको हरेक कर्मचारीको काम भनेको पैसा तिरेछ भने बत्ती दिने त हो नि।
हो,
कति विडम्बनाको देश छ, जसलाई जे काम दिएको छ त्यसले त्यो काम गर्दै बापत त्यसको वाहवाही हुने देश है हाम्रो।
त्यही त, त्यो बेला त लोड सेडिङको सेड्युल ल्याउने मान्छे चाहिँ हाई हाई हुन्थ्यो नि त, होइन? लोड सेडिङको सेड्युल यो महिना यति घन्टा लोड सेडिङ हुन्छ भने ठ्याक्कै मिलायो भने एकदमै त्यो चाहिँ एकदमै प्रचारमा आउँथ्यो,
अझ भनेको भन्दा कम लोड सेडिङ भइदियो भने त ऊ त भगवानै भइहाल्यो।
भगवानै भइहाल्यो, त्यस्तो हुन्थ्यो। लोड सेडिङ गराइएको थियो, धेरै कुरा व्यवस्थापनको विषय थियो, प्राविधिक विषयहरू थियो, धेरै कुराहरू हामीले व्यवस्थापन गरेका हौँ।
I think we are too, too late for all those stuff. अब त्यो कुरा गर्न जरुरी पनि छैन, किनभने thank God त्यो दिनहरू छैन र सम्भवतः अब जो त्यो कुर्सीमा गएर बस्छ र उसले अलिकति पनि दिमागमा म फेरि त्यो दिनहरू दोहोऱ्याउँ भन्यो भने चाहिँ God help him or her. कुनै कुनै नेपालीले अब चाहिँ सहँदैन त्यो, र त्यसको सम्पूर्ण श्रेय यहाँलाई जान्छ, सहनु हुन्न भनेर हामीलाई सिकाइदिएकोमा। Thank you.
हरेक नेपाली, हरेक गृहिणी, हरेक आमा बुवा चाहिँ भान्सामा बस्ने सबै चाहिँ महिलाहरू हस्पिटलमा होइन पढ्न नपाउने, होइन हस्पिटलमा चाहिँ अपरेसन गर्न गाह्रो हुने, पढ्न नपाउने धेरै समस्या थियो नि त, होइन?
एउटा कर्पोरेट हाउसको एभरेजमा डिजल खर्च नै झन्डै झन्डै 10 लाख थियो अरे।
उद्योग चलाउनु एउटा होटेलले वर्षको चाहिँ 3 करोडभन्दा बढी चाहिँ डिजेलमा खर्च गर्छ।
धुवामा उडाउँथ्यो भने होइन त, पर्फेक्ट वर्ड भने धुवामा उडाउनु भनेको त्यो धुवामा उड्यो भने 3 करोड त कालो मुस्लो धुवामा जेनेरेटरबाट।
त्यो खर्च मात्रै होइन, त्यो त्यसले चाहिँ इम्पोर्ट गरेर चाहिँ ट्रेड डेफिसिट पनि बढायो, चाहिँ वातावरण पनि चाहिँ पल्युसन बढायो, होइन?
पोल्युसनको त कुरै नगरौँ, नोइज पोल्युसनदेखि लिएर एयर पोल्युसन what not.
देशको चाहिँ जुन डलर विदेशी मुद्रा सञ्चित घटायो, होइन? धेरैको इम्प्याक्ट छ नि त्यसको त अर्थतन्त्रमा।
मलाई स्मरण छ, मेरो छोरी सानी थिइन् त्यतिखेर, बत्ती आउन साथ ताली बजाउन थालेको थियो ऊ।
एउटा बच्चामा त्यो बत्ती आयो भने ताली बजाउनुपर्छ र बत्ती भनेको कहिलेकाहीँ आउने चिज हो भन्ने बुझ्या हो नि त त्यो बच्चाले। सो ऊ बत्ती आउन साथ ताली बजाउँथ्यो, बोल्न सकेको थिएन।
त्यही त, लोड सेडिङको सेड्युल अनुसार आफ्नो सेड्युल मिलाउनु पर्थ्यो होइन।
एक्ज्याक्टली। एनिवेज, जेन्जीले खोज्या हो कि जेन्जीका तपाईँ पुग्या हो?
यो जेन्जी आन्दोलनमा होइन, पोस्ट जेन्जी आन्दोलनमा अब जेन्जी आन्दोलनको विषयमा चाहिँ मलाई पनि चाहिँ जानकारी आएको थियो।
पोस्ट जेन्जी आन्दोलन भनौँ न।
मैले जेन्जी आन्दोलनको विषयमा आफ्नो पोस्टमा पनि समर्थन गरेर जेन्जी 23 गतेको उसमा चाहिँ समर्थन गरेर आफूले पोस्ट चाहिँ गरेको थिएँ।
त्यो अधिकांश जिम्मेवार व्यक्तिहरूले जसले साँच्चै नै नेपाललाई माया गर्छ र जेन्जीको भावना बुझ्छ, उहाँहरू सबैले गर्नुभएको थियो।
उहाँहरूको जुन उहाँले उठाएका विषयहरू एकदम ऐक्यबद्धता थियो, उठाइएका विषयहरू एकदमै टची थियो, एकदमै मन छुने थियो।
मा पनि यहाँको एकबद्धता थियो, जायज र मन छुने। ओके, फर्स्ट कल कसले गर्यो यहाँलाई पोस्ट जेन्जी, जब देशलाई अलिकति निकास दिने, अलि स्थिर बनाइदिने, जसलाई जेन्जी लगायत विभिन्न समूह उमेर समूहहरूले सम्मान गर्छन्, जसको कुरा सुन्न चाहन्छन् र जसले साँच्चैकै त्यो तातिएको माहौललाई अलि सेलाउनमा मद्दत गर्छ भन्नमा निकै विडम्बनाको साथ भन्नुपर्छ, धेरै कम हातमा गन्न मिल्ने व्यक्तित्वहरू हुनुहुन्छ जसमा यहाँ पर्नुहुन्छ र सायद त्यही कारणले गर्दा यहाँको नाम अगाडि आयो। फर्स्ट कल कसले गरेको थियो यहाँलाई?
कुन कामको लागि? पहिला चाहिँ आन्दोलन पछिको या आन्दोलन अगाडि?
पछि
आन्दोलन पछि मलाई धेरै ठाउँबाट कल आएको थियो। मैले अब
आधिकारिक भनौँ न,
एक्ज्याक्टली यही ठाउँबाट त होइन, विभिन्न निकायहरूबाट एउटा कल गर्नु पऱ्यो, यो रोक्नु पऱ्यो भन्ने हिसाबले चाहिँ धेरै ठाउँबाट आएको थियो। मैले एक्ज्याक्टली यही ठाउँबाट त धेरै साथीहरू मार्फत, धेरै चाहिँ मेरा छिमेकी मार्फत र केही चाहिँ जिम्मेवार निकायहरू मार्फत पनि आएको थियो मलाई।
आधिकारिक रूपमा मन्त्री बनिदिनुहोस् भनेर या मन्त्री बन्न इच्छुक हुनुहुन्छ भनेर सोधियो कि थोपारियो?
होइन, यस्तो थियो, मन्त्रीको चाहिँ वास्तवमा यो जेन्जी आन्दोलनपछि चाहिँ हामी जेन्जी साथीहरूसँग 24 गते राति 1 बजे म उहाँहरूसँग भेट्नु पर्यो भनेर उहाँले बोलाउनु भएको थियो।
को को हुनुहुन्थ्यो?
त्यो बेला कर्फ्यू थियो।
को को हुनुहुन्थ्यो
अरू सुदन गुरुङ लगायतका चाहिँ 8-10 जना साथीहरू आउनु भएको थियो, भेट्नु पर्यो भनेर। र उहाँहरूको अफिसमा पुगेको थिएँ म। चाहिँ त्यो बेला कर्फ्यू थियो, कर्फ्यू भए पनि आर्मीको चाहिँ स्कर्टिङमा गएको थियो।
एस्कर्टिङमा?
आर्मीको स्कर्टिङ पनि त्यो 1 बजी जाँदा पनि चाबिल चोकदेखि धेरै ठाउँबाट जान सक्ने स्थिति थिएन, एकदमै बलिरहेको थियो, एकदमै अप्ठ्यारो स्थिति थियो। मैले फर्स्टचोटि होला आर्मीको गाडीभित्र हेलमेट लाएर गएको। आर्मीको गाडीभित्र, किनभने ढुङ्गा हान्छ भनेर आर्मीले नै भनेर हेलमेट लाएर गएको।
हेलमेट लाउनु त यहाँको लागि त्यति, किन अधिकांश समय त यहाँ हेलमेट लाएरै फिल्डमा देखिने व्यक्तित्व हो, त्यो हेलमेट अर्कै भयो होइन? फर्स्ट अप्रोच कसले गर्यो अप फ्रन्ट, ल तपाईँको आवश्यकता पर्यो, तपाईँले यो पद ग्रहण गरिदिनु पर्यो, यसको विकल्प छैन भनेर कसले भने यहाँलाई?
अब यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नै बोलाउनु भएको थियो होइन। अनि त्यसपछि जेन्जीका साथीहरूले हाम्रो सबै जसो साथीहरूले चाहिँ तपाईँहरूले जिम्मेवारी लिनु पर्यो, किनभने यो अलिक भ्याकुम भयो, अब अलिकति पब्लिक फेस भएका अलिक क्रेडिबल व्यक्तित्वहरूले डेलिभरी दिन सक्ने व्यक्तित्वहरू आउनु पऱ्यो, किनभने यो पोलिटिकल चाहिँ सरकार होइन। अब त्यो भएको हुनाले अलिकति यो सरकारलाई क्रेडिबल अनुहारहरूले चाहिँ लिड गर्नुपर्छ भन्ने हिसाबले गर्नु पर्यो भन्ने हिसाबले आएको थियो।
मलम लाउने काम गर्नु पर्यो,
सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब तपाईँहरू बसिदिनु पर्यो भन्ने कुरा चाहिँ पटक पटक भन्नुभएको थियो।
No ifs and buts, and तपाईँले सहर्ष स्वीकार दिनुभयो त्यो अफरलाई
अनि मैले चाहिँ के भनेको थिएँ भने मैले अलि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यो कुरा भन्नुहुन्छ, मैले जेन्जीका केटाहरूलाई पनि भनेको थिएँ, म चाहिँ अब चुनावै घोषणा गरिसकेपछि होइन, चुनावै गर्न घोषणा गरिसकेपछि म चाहिँ पार्टी खोलेर चुनावमा जान्छु भनेर भनेको थिएँ मैले।
डे वानमा।
पहिलो दिनै मैले त्यही भनेको थिएँ।
तर त्यो कुरा त हामीलाई कसैले पनि भनेन, इन्क्लुडिङ you, तपाईँले पनि त भन्नुभयो।
मैले भनिरहेको छु त, मैले प्रधानमन्त्रीले अहिले पनि मैले त्यही म चुनावमा जान्छु, म चाहिँ यसरी जान्छु, अहिले म आउँदिनँ। त्योभन्दा अगाडि जेनजीका साथीहरूले अब प्रधानमन्त्रीको पनि चाहिँ चर्चाहरूमा थिए, म पनि थिएँ त्यहाँ होइन। तर के हो भने अब देशले एउटा निकास पाउनुपर्छ भन्ने कुरामा किन एकदमै अप्ठ्यारो विषम परिस्थिति थियो त्यो। वास्तवमा त्यो बेला कोही पनि त्यो सरकारमा जान चाहँदैन थिए, कोही पनि चाहँदैन थिए। सामान्य प्रधानमन्त्रीले भनेको अनुसार जसलाई अप्रोच गरे पनि चाहिँ अहिले नगरौँ भन्नेमा हुन्थे होइन। अब किनभने अलिक क्रेडिट होइन, चुनौती देखिएको थियो, चुनौती अब त्यो च्यालेन्जलाई फेस गर्न अब के हुने हो के हुने हो होइन।
कारण के लाग्यो? सो कस्तो खालको व्यक्तित्वको
पछि म गएपछि पनि मैले पनि अब म नाम त भन्दिनँ, मैले पनि केही चाहिँ अलिक क्रेडिबल व्यक्तित्वहरूसँग म लगायतले चाहिँ आउनु पर्यो, बस्नु पर्यो यो भन्दाखेरि उहाँहरूले अलि पछि चाहिँ अहिले चाहिँ नबसौँ, बाहिरबाट सहयोग गरौँला भन्ने कुराहरू राख्नु भएको थियो।
यो इन अ सेन्स ठिकै छ, मलाई नआएको कुरामा मलाई किन फसाउनु लाग्छ भन्ने कुरा ठिकै होला कुलमान दाई, तर देशले आवश्यकता परेको बेलामा एउटा त हरेक नागरिकको दायित्व होइन र जे जस्तो स्थिति भए पनि यदि मैले गर्दा केही अलिकति असर गर्छ, दुईवटा ढुङ्गा कम हुन्छ वा केही राम्रो हुन्छ भन्यो भने त अहिले नगरौँ, यो कन्ट्रोभर्सीमा किन पर्नु भनेको त्यो त आफ्नो दायित्वबाट, एउटा नागरिकको रूपको दायित्वबाट पनि त पन्छिएको हो नि। जो व्यक्तित्वहरू त निकै प्रचलित कहलिएका, केही न केही आफ्नो पेसामा योगदान दिएकै व्यक्तित्वहरू हुनुहुन्थ्यो।
त्यही त, पेसामा मात्रै होइन, चर्चित व्यक्तित्वहरू पनि थिए, प्रधानमन्त्रीकै अफर पनि गरेका थिए नि त। अब जेनजीका साथीहरूले सम्पर्क गर्न खोज्दा सम्पर्कै नहुने, सम्पर्कै नबस्ने, अनि कोही पनि आउनै नचाहने व्यक्तिहरू पनि थियो नि। हामी त त्यो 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 2-4 दिन त हामी धेरै कुराहरूमा म पनि संलग्न थिएँ। तर मैले चाहिँ त्यो भ्याकुम देखेँ, अलि एकदमै देशको विषम परिस्थिति, अब कता जाने भन्ने कुरा एकदमै अप्ठ्यारो परिस्थिति हुनाले त्यो चुनौतीलाई जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने हिसाबले अब अनुरोध पनि भएको हुनाले मैले त्यो बेलै भनेको थिएँ, तर म चुनावमा चाहिँ जान्छु भन्ने हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि मलाई त्यो के भन्नुभएको थियो भने तपाईँलाई चुनाव जान पनि छुट, 2 महिनापछि जानुहोस्, राजीनामा दिनुहोस्, तर अहिले चाहिँ आउनु पर्यो भनेर भन्नुभयो। अहिले उहाँले पनि बोलेर हिँड्नु भएको छ।
सो फायर फाइटिङको लागि मात्र बोलाएको, आगो निभाउन मात्रै हो।
त्यो त होइन, फायर फाइटिङ भन्दा पनि एउटा डेलिभरी दिने व्यक्तित्वहरू चाहियो होइन।
डेलिभरी के के भयो कुलमान दाई?
डेलिभरी त किन भएन? हामीले मैले दुई किसिमको
बिचमा यहाँलाई म रोकेँ। डेलिभरीको त एउटै म्यान्डेट थियो, चुनाव गराउनु फागुन 21मा, त्यो मन्त्रीमण्डलको या त्यो सरकारको। कतिजना मन्त्रीहरू कम्प्लिट एकचोटिमा the maximum number of ministers त्यो क्याबिनेटमा कतिजना थिए पिक आवरमा?
14 जना होला, पछिल्लो चरणमा पछि 4 जना हट्यो, अब 10 जना जति होला।
अहिले कतिजना हुनुहुन्छ? सो 10 जनाको मन्त्रीमण्डलले पनि त देश चल्दो रहेछ भन्ने कसैले पनि बुझेको छैन कि यो कुरा चाहिँ
होइन, यस्तो हो त्यो, होइन त्यो बेलाको एक्सपेक्टेसन, म कुरा टुङ्ग्याइहाल्छु।
चल्दो रहेछ नि। अहिलेको कुरा गरेँ।
त्यो बेलाको चाहिँ एक्सपेक्टेसन, त्यो बेला दिनुपर्ने डेलिभरी, जनताबाट विश्वास कमाउनु पर्ने धेरै कुरा थिए। हामीले 3टा मन्त्रालय, मैले चाहिँ विकासी मन्त्रालयहरू चलाएको थिएँ। हामीले म्यासिभ काम गऱ्यौँ। वास्तवमा चाहिँ हामीले 18 घन्टा भनेको 18 घन्टा खटेर काम गऱ्यौँ। त्यो अब मन्त्रालय अन्तर्गतको डेलिभरी होइन, अलिकति चाहिँ सर्भिस डेलिभरीमा पोजिटिभ गएन भने त्यो यो स्थिति पनि आउँदैन थियो नि, यो सरकारप्रतिको चाहिँ विश्वास त हुँदैन थियो नि। र हामीले त्यो डेलिभरी दियौँ, प्लस चाहिँ नीति चाहिँ धेरै कुरा चाहिँ हामीले गर्नुपर्ने डिसिजनहरू, क्याबिनेटले गर्नुपर्ने डिसिजनहरूमा धेरै हामीले काम गऱ्यौँ र मन्त्रालय, 3टा मन्त्रालयले दिनुपर्ने डेलिभरी पनि दियौँ हामीले। चाहिँ भौतिक निर्माण तथा यातायात मन्त्रालय, सहरी विकास, ऊर्जा मन्त्रालय, सबैमा हामीले दिनुपर्ने डेलिभरी दियौँ। हामी त्यहाँ, म त्यहाँ भइन्जेलसम्म चाहिँ ती मन्त्रालयहरूको डेलिभरीको विषय चर्चामै थिए र त्यो भएको हुनाले जनताले पनि एक्सेप्टेन्स बढ्दै गयो, त्यो सरकारप्रतिको एक्सेप्टेन्स बढ्दै गयो। मुख्य म्यान्डेट त चुनाव गर्ने थियो, मुख्य म्यान्डेट चुनाव गर्ने वातावरण त त्यसले गरायो नि त। चुनाव गर्ने वातावरण धेरै डिसिजनहरू भयो, धेरै कुरा भयो, चुनाव गर्ने वातावरण बनाउनुमा हाम्रो प्रमुख चाहिँ भूमिका रह्यो नि त।
खेल्नको लागि ग्राउन्ड तयार गरिदिएर ल को को खेल्ने हो आओ भनेर ग्राउन्ड छोडिदिनु भयो।
जेनजी हो, त्यो त हामीले भने, म अरूको विषयमा भन्दिनँ, तर मैले चाहिँ प्रष्टै कुरा, म त अझ पार्टी खोलेर जान्छु भनेर मैले त्यही बेला भनेको थिएँ। वास्तवमा यस मन्त्रालयमा मन्त्रीमण्डलमा गएर मैले राज्यको लागि गरेको छु। चुनाव हुने वातावरण गराउनुमा हाम्रो पनि भूमिका महत्त्वपूर्ण रहेको छ र अहिले हामीले राजीनामा दिएर आएको छु। वास्तवमा मैले चाहिँ मेरो व्यक्तिगत कुरा गर्ने हो भने व्यक्तिगत रूपमा मलाई ठुलो घाटा भयो, व्यक्तिगत रूपमा, र देशको लागि मैले ठुलो कन्ट्रिब्युसन गरेको छु।
किन?
एकदमै चुनौतीपूर्ण अवस्थामा र एकदम विषम परिस्थितिमा देशलाई एउटा सेफ ल्यान्डिङतिर ल्याएको छु। किनभने मलाई किन घाटा भयो भने यदि मैले भनेको अनुसार 6 महिना अगाडि पार्टी खोलेर म चाहिँ आएको भए अहिले विकल्पको 1 नम्बरको पार्टी मै हुन्थेँ, हाम्रो पार्टी हुन्थेँ। किनभने रासोपा त्यो जेरोमा थियो त्यो बेला, रासोपा भन्ने पार्टी रहँदैन थियो र यो उज्यालो नेपाल पार्टी 1 नम्बरको पार्टी भएर अगाडि आउँथ्यो। त्यो भएको हुनाले यो चाहिँ त्यो अवसर चाहिँ त्यो बेला एक किसिमले जुन किसिमले पिकमा जाने अवसर थियो त्यो चाहिँ गुमेको हो। तर अहिले हामीले पिकअप गर्दैछौँ। व्यक्तिगत रूपमा मैले आफ्नो पर्सनल कुरा गर्दाखेरि र अर्को कुरा मैले जति खटेँ देशको लागि गरेँ र देश त्यहाँ हामीले छोड्ने बेलामा पनि हामीले चाहिँ जुन हिसाबले डेलिभरी चाहिँ मन्त्रालयहरूको नीति नियम बनाउनेदेखि लिएर डिसिजन गर्नेदेखि लिएर कार्यान्वयन पक्षमा हामीले जुन किसिमको इफेक्टिभ डेलिभरी दिएका थियौँ त्यो चाहिँ जनताले बुझेको छ र त्यो कारणले पनि चुनाव हुने वातावरण बन्यो।
कुलमान दाईको नियुक्ति पोलिटिकल प्लेसमेन्ट हो नि होइन? विद्युत प्राधिकरणमा डे वानमा
हो,
पोलिटिकल प्लेसमेन्ट हो।
Political placement.
So भनेपछि पोलिटिकल प्लेसमेन्ट पनि वर्थ it त हुँदो रहेछ नि, जसको ज्वलन्त उदाहरण तपाईँ नै हुनुहुन्छ। सदैव हामी के भन्छौँ भने राजनीतिक नियुक्ति कहिले पनि राम्रो हुँदैन होइन, केही न केही स्वार्थ लुकेको हुन्छ, केही न केही त्यसमा भित्र अन्डर करेन्ट चलिरहेको हुन्छ, जसले गर्दाखेरि जुन कामको लागि जो व्यक्तिलाई जुन ठाउँमा पठाइन्छ उसले आफ्नो न्यायचित काम चाहिँ आफ्नो कर्तव्यभन्दा पनि जसले नियुक्ति गर्दैछ उसको भलोको लागि गरिन्छ भन्ने कुराको कम्प्लिटली गलत उत्तर हो भनेर पुष्टि तपाईँले गरिदिनु भएको छ।
सही व्यक्ति सही ठाउँमा सही समयमा भन्ने कुरा चाहिँ गर्न सक्यो भने त्यो पोलिटिकल नियुक्तिले पनि काम गर्छ। अब पोलिटिकल नियुक्ति त अब चाहिँ त्यो बेला तत्कालीन समयमा पुष्पकमल दाहाल प्रचण्ड चाहिँ प्रधानमन्त्री थिए, अनि हाम्रो जनार्दन मन्त्री थिए होइन।
जनार्दन शर्मा
उहाँले कतिवटा पोलिटिकल नियुक्ति गर्नुभयो होला नि, धेरै गर्नुभयो, धेरै प्रधानमन्त्री हुँदा धेरै गर्नुभएको छ नि। अरू पोलिटिकल नियुक्तिको त कुरै आएन नि। तर
होइन, क्लासमा 60 जना भए पनि 60 जना त रोल नम्बर 1 हुँदैन नि त। जसले परीक्षामा राम्रो गर्छ ऊ नै रोल नम्बर 1 हुन्छ।
हो, त्यही
टिचरले त 60 जनालाई नै पढायो हो होइन, तर त्यो व्यक्ति कुलमान घिसिङले मात्रै टिचरले भनेको हरेक कुरालाई भुइँमा शब्द खस्न नदिकन मानसपटलमा र कापीमा सारेर परीक्षामा राम्रो गर्यो।
पढा हो।
अरू अरू हल्ला गर्दै थिए, ब्याकबेन्चर पनि थिए, कतिजना त छ छैनन् पनि थाहा छैन, कोही झ्यालबाट हाम फालेर पनि गयो होला। सो त्यो शिक्षकलाई पनि दोष दिन मिल्दैन, त्यो शिक्षालाई पनि मिल्दैन र त्यो कक्षालाई पनि मिल्दैन। त्यही त हो नि होइन? बोर्ड फर्स्ट कुलमान घिसिङ भयो किनभने टिचरले पढाएको कुरा राम्रोसँग बुझ्यो। ओके, त्यो नसा कहिले छिर्यो कुलमान दाई त्यो राजनीतिको? I know and we all know Kulman Ghising is an absolutely beautiful technician, एउटा टेक्निकल मान्छे हो नि त, जो साइन्ससँग कुरा गर्छ, hence LHS equal to RHS prove भन्ने टाइपको मान्छे हो। यो गरौँ न हाइपोथेसिसमा विश्वास गर्दैन, फ्याक्ट्स एन्ड फिगर्समा हुन्छ र स्पेसली प्रोसेसभन्दा प्रडक्ट ओरिएन्टेड व्यक्ति हो नि त। समहाउ जस्ट do it. र जुन तपाईँले आफ्नो जीवनकालमा प्रोफेसनल करियरमा टाइम एन्ड अगेन धेरैलाई जसले तपाईँलाई रुचाउँदैन थिए उनीहरूको मुखमा बुझो लगाइदिएको हो र मन जितेको हो जनताको।
तर राजनीति भनेको त अलि फरक कुरा रहेछ भन्ने कुरा त बुझ्नु भइरहेछ कि मजाले बुझिसक्नुभयो अब, या बुझ्ने क्रममा हुनुहुन्छ?
अब यस्तो म चाहिँ एउटा कडा परिश्रम गर्ने एउटा इमान्दार व्यक्ति हुँ।
उदाहरणको लागि
म चाहिँ यो
जसको लागि राजनीति होइन नि, थाहा छ नि त्यो कुरा।
अस्कल होइन, म राजनीति भन्दाखेरि म अस्कल क्याम्पसमा पढ्दाखेरि 44 46मा म त्यहाँ सोभियो निर्वाचनमा सदस्यमा सबभन्दा बढी मत ल्याएर विजय भएको व्यक्ति पनि हो। त्यसपछि मैले इन्डियामा स्कलरसिप पाएँ, पढ्न गएँ, आएँ, यहाँ चाहिँ प्रोफेसनल करियरमा इन्ट्री भएँ, 30 वर्ष काम गरेँ। अनि त्यो दौरानमा मैले इनर्जी सेक्टरमा धेरै काम गरेँ, चिलिमेमा गएर काम गरेँ। चिलिमेमा एउटा सेयरको विषयहरू पब्लिकलाई कसरी चाहिँ सेयर दिनुपर्छ भन्ने फर्स्ट टाइम हामीले गऱ्यौँ। त्यहाँको स्थानीय जनतालाई चाहिँ रोजगारी सेयरको विषयलाई लिएर हामीले एउटा कसरी अपलिफ्ट गर्नुपर्छ, यो इन्क्लुसिभ ग्रोथ कसरी गर्नुपर्छ, त्यहाँ स्थानीय जनतालाई प्राथमिकता दिएर ओनरसिप कसरी क्रिएट गर्नुपर्छ भन्ने धेरै कामहरू गऱ्यौँ। म जहिले पनि पिपल सेन्ट्रिक भएर काम गर्थेँ। म चाहिँ सुरुमा जागिर खाँदैदेखि म गाउँ गाउँमा जान्थेँ र एउटा ट्रान्सफर्मर राखेर बत्ती बाल्यो भने त्यहाँ ट्रान्सफर्मरमा आएर चाहिँ माला लाउँथेँ, ट्रान्सफर्मर माला। त्यस्तो त्यो बेला सायद म चाहिँ विद्युत प्राधिकरण जागिर खाँदाखेरि 25% पनि विद्युतीकरण भएको थिएन, होइन। रोल्पा रुकुमदेखि लिएर गाउँ गाउँमा म पुग्थेँ। अनि मतलब पब्लिकको चाहिँ सेन्टिमेन्ट म बुझ्छु, होइन। र विद्युत प्राधिकरणमा विभिन्न चाहिँ पोजिसनमा काम गरेँ, विभिन्न चाहिँ जिम्मेवारीमा काम गरेँ। र चिलिमेबाट निस्किँदै गर्दाखेरि मलाई निकाल्दाखेरि त्यहाँ करिब एक महिनासम्म चिलिमेमा चाहिँ रसुवाको जनताले आन्दोलन गरे। त्यतिकै त आन्दोलन गरेन होला नि त, त्यहीँ राख्नुपर्छ कुलमान घिसिङलाई। तर त्यो बेला के भनियो भने अब कुलमान घिसिङले अब चाहिँ भैँसी काटेर खुवाएर के के काटेर खुवाएर आन्दोलन गरायो भन्ने, तर अल पार्टीको आन्दोलन थियो, जनताको आन्दोलन थियो। र त्यसपछि विद्युत प्राधिकरणमा आएँ, 1.5 वर्षपछि प्राधिकरणको एमडी भएँ, होइन। एमडी भइसकेपछि मैले केही डेलिभरी, लोड सेडिङ अन्त्य लगायत संस्थालाई नाफा गर्ने, त्यो भित्रको चाहिँ सुशासनलाई स्थापित गर्दै देशभित्र एउटा चाहिँ हाइड्रो पावरको चाहिँ प्रडक्सन बढाएर एक्सपोर्ट बङ्गलादेशसम्म, इन्डिया बङ्गलादेशसम्म एक्सपोर्ट गरेर 20 अरब कमाउनेसम्म बनाएँ। 35 अरबको घाटाको संस्थालाई 1 खरबभन्दा बढी हामी नाफामा पुर्यायौँ, होइन। भन्नु मतलब त्यो चाहिँ त्यो भित्र त्यतिकै त्यो इफिसियन्सी गेन भएन, त्यहाँ धेरै कुराहरू छन्, किनभने त्यो रिजल्ट आउनुमा त्यहाँभित्रको धेरै कुराहरू छन्। अब त्यो मैले
जनताको साथ बिचमा रोकिहाल्ने, जनताको साथ हुन्छ यदि म राजनीतिमा छिरेँ भन्ने कुरा हाबी भयो कि मैले जे गर्नु थियो आफ्नो एउटा जीवन कालखण्डमा मैले गरेँ, योभन्दा मेरो as a professional whatever I could do for Nepal मैले गरिसकेँ। अब it's about time now जहाँ मैले अलिकति आफ्नो बाटो मोडेर जनहितमा अझ मैले जानेको बुझेको कुरा, किनकि मसँग जनताको साथ छ भन्ने ग्यारेन्टी त यहाँ छ नि। You know it, people love you including me. Love मात्र होइन, ह्युज रेस्पेक्ट फर कुलमान घिसिङ छ। यहाँ उभिन साथ कोही चिच्याइरहेको मान्छे छ भने अलिकति नम्र हुन्छ, किनभने सम्मान गर्छ यहाँलाई। यहाँभन्दा उमेर पाएको मानिसहरू पनि यहाँको अगाडि आइसकेपछि अलिकति नतमस्तक किन हुन्छ भने यहाँले दिएको कन्ट्रिब्युट त उसलाई झलझल त याद छ नि त, त्यो अँध्यारो दिनबाट उज्यालो भएको। त्यतातिर त हामी जानु पनि पर्दैन कुललाई। त्यो that's so beautifully executed. त्यो तपाईँले गरेको एउटा इतिहास रचेको चिज हो, इतिहासलाई भनिराख्नु पर्दैन, त्यो पुस्ता हस्तान्तरण हुन जान्छ र गइ पनि रहेछ। अब रह्यो कुरा,
म त्यसैमा आउँदै थिएँ तपाईँ, म त्यसैमा आउँदै थिएँ, पोलिटिकल्ली किन आएँ भन्ने कुरामा।
प्लिज,
म यो यसरी चाहिँ काम गर्दै गर्दाखेरि एउटा ब्युरोक्रेटिक लेभलको चाहिँ एक्सपिरियन्स र पोलिटिकल लेभलको पनि एक्सपिरियन्स चाहिँ धेरै भयो। धेरै पोलिटिकल नेताहरूसँग प्रधानमन्त्री 4वटा, मन्त्री नै 12-13वटा र आफै पनि 3 महिने 3वटा मन्त्रालय सम्हालेँ, होइन। अब यो होइन, अनि त्यसपछि त्यहाँ ट्रेड युनियन त्यहाँ 4वटा ट्रेड युनियन, सबभन्दा गाह्रो भनेको ट्रेड युनियनलाई कसरी ह्यान्डल गर्ने, त्यो पोलिटिक्स हो।
मोस्ट एक्सपिरियन्स त तपाईँ हुनुहुन्छ अहिले। त्यो पोलिटिक्स अर्को छ फेरि, नेक्स्ट लेभल।
त्यो लिडरसिप त करिब 16,000 कर्मचारी चलाउनु भनेको त्यो प्राधिकरणको एउटा एमडी एउटा साँच्चीकै पोलिटिसियन हो, होइन? त्यो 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 धेरै म्यानेजमेन्ट गर्नुपर्छ। त्यो लिडरसिपमा त्यहाँ चाहिने गुणहरू, सोसियो पोलिटिकल कन्टेक्स्ट चाहिँ एकदमै चाहिँ धेरै गाह्रो विषय हो। त्यो हुनाले यो सबै विषयमा यो आफ्नो टेक्निकल एक्सपर्टिज, म्यानेजमेन्ट एक्सपर्टिज त छँदैछ, अब चाहिँ सोसियल प्लस चाहिँ पोलिटिकल कन्टेक्स्ट पनि ह्यान्डल मैले गरेकै हो। र मैले के देखेको भने धेरै कुरा चाहिँ हेरेँ, धेरै कुरा देखेँ, धेरै कुरा बुझेँ। आफूले चाहिँ म कहिले पनि फेरि गलत कुरामा म चाहिँ कहिले पनि म चाहिँ कम्प्रोमाइज नगर्ने, सही कुरा छ भने सही काम गर्ने, तर गलत छ भने म स्ट्यान्ड लिएर बरु म एक्जिट हुन तयार छु भनेर बसेकै हो। त त्यो कुराहरू तपाईँले देख्नु भएको छ। विगत 9 महिनामा त म धेरै चाहिँ झगडै गरेर, राज्यसँगै झगडा गरेर पछि 4 महिना बाँकी हुँदा निकालिनु पर्यो। त्यो हुनाले त्यो कुराहरू मैले देखिसकेको हुनाले यो देश चाहिँ अब बन्न गाह्रो छ। मैले देखेको चाहिँ यो देशमा एउटा सेक्टरमा एउटा व्यक्तिले स्ट्यान्ड लिएर गरुन्जेल त्यो स्ट्यान्ड सबैले लिन सक्दैन। ब्युरोक्रेसीको त्यो सबैको त्यो आँट हुँदैन, त्यो सबैले त्यसरी लिन सक्दैन, सकिँदैन।
आज पनि गर्न सकिन्न।
त्यो भएको हुनाले च्यालेन्ज त्यसरी फेस गर्न सक्दैन। कारणले यो चाहिँ देश बन्नको लागि चाहिँ यसरी हुँदैन। यो लिडरसिप चाहिँ पोलिटिकल लिडरसिप नै रहेछ जसले सम्पूर्ण कुरालाई कन्ट्रोल गर्छ। त्यो कन्ट्रोल गर्ने ठाउँमा चाहिँ हामी पुग्न सकेनौँ भने अब त्यो त right man in right place त त्यहाँबाट प्लेसिङ हुने हो नि त। जब त्यो प्राइम मिनिस्टर त्यो लिडरसिपै राम्रो भएन भने मन्त्री राम्रो हुँदैन, सचिव त्यस्तै सेलेक्सन हुन्छ, तलसम्म त्यही सेलेक्सन हुन्छ, अनि त्यसपछि गलत कुराहरूको प्रमोसन हुन्छ। त्यो भएको हुनाले सही ठाउँमा चाहिँ, सही ठाउँ भनेको के हो त, लिडरसिप भनेको के हो भने डिसिजन मेकर भने that is prime minister है।
डिसिजन मेकर, तोक लाउने ठाउँ भनौँ न।
प्राइम मिनिस्टरको लेभल, त्यसपछि मिनिस्टर आउँछ। त्यो भएको हुनाले त्यो लेभलमा पुग्ने माध्यम के हो त? फेरि हामी पोलिटिसियन गर्न आएको त होइन, जनताको सेवा गरौँ, नेता बन्न आएको त होइन, जनताको सेवा गरौँ, देशको सेवा गरौँ भन्दाखेरि पुग्ने ठाउँ चाहिँ के हो त? त्यो पुग्ने माध्यम के हो त भने यो यही पोलिटिक्स रहेछ। फेरि यो पोलिटिसियन
परीक्षा त राजनीति इलेक्सनै हो।
इलेक्सनै हो, यो पोलिटिक्सभित्र छिरेर मात्रै त्यो पुग्न सक्ने हुनाले हामी त्यो माध्यम लिनलाई बाध्य भएको हो, होइन? त्यसरी गरेर आखिर हाम्रो उद्देश्य त के हो भने देशको लागि केही न केही यत्रो अनुभव लियो, यति धेरै चिजको, धेरै सेक्टरको अनुभव लियो, त्यो अनुभव लिएको चिज चाहिँ हामी त्यत्तिकै बसेर के पनि गर्न नसक्ने भयो भने, कन्ट्रीको लागि पनि हामीले केही कन्ट्रिब्युसन गर्न सकेन भने त्यो राम्रो भएन। हामी अनुभव भएको एक्सपर्टहरू, टेक्निकल एक्सपर्टहरू, लिडरसिपमा एक्सपर्ट भएको, म्यानेजमेन्टमा एक्सपर्ट भएको मान्छेहरू त्यो ठाउँमा पुग्नलाई चाहिँ यो पोलिटिक्सको माध्यम लिनु परेको बाध्यता हो। अब सबभन्दा यहाँ नेपालको ल्यागिङ पार्ट के हो भने मैले देखेको है, पोलिटिसियनहरू they are very good in mass mobilization है, मास कन्ट्रोल गर्न, मास मोबिलाइजेसन गर्न धेरै राम्रो छन्। पोलिटिकल चेन्जहरूमा हेर्नुहोस् त, भाषण गर्न कति पर्फेक्ट हुन्छन् र मान्छेलाई मुभमेन्ट ल्याएर चाहिँ पोलिटिकल सिस्टम चेन्ज गर्न, आइडियोलोजी चाहिँ थोपर्न कति सिपालु हुन्छन्। तर जब चाहिँ तपाईँ चाहिँ यो सरकारमा आउँछ, सरकारमा आउने भने त ट्रान्सफर्मेसनको लागि आउने हो नि, इकोनोमिक ट्रान्सफर्मेसनको लागि आउने, डेभलपमेन्ट चाहिँ एजेन्डा लिएर आउने हो नि। त्यो बेला उहाँहरू चुक्नुहुन्छ, किनभने उहाँहरूसँग एक त त्यो बुझाइ छैन, त्यो होराइजन पुग्दैन, होइन? अर्को कुरा कार्यान्वयन क्षमता कसरी कार्यान्वयन हुन्छ भन्ने त्यो क्षमता छैन। र यो व्यवस्थापनको विषय, म्यानेजमेन्टको पार्टमा पोलिटिसियनहरू धेरै ल्यागिङ छन्। अनि त्यो भएको हुनाले र त्यसपछि सबभन्दा ठुलो ल्यागिङ पार्ट भनेको चाहिँ यो चाहिँ इन्टेग्रिटीको पार्ट, चाहिँ सुशासनको पार्ट चाहिँ कहिले पनि राम्रोसँग जान सकिएन। करप्सन बढ्दै गयो अनि जनताको ट्रस्ट घट्दै गयो। जब जब तपाईँ चेन्ज हुन्छ, हेर्नुहोस् त, चेन्ज हरेक चेन्जमा करिब करिब 2/3 हुन दिएको छ नि सबै सरकारलाई। कङ्ग्रेसको पालामा पनि बहुमत दिएको 46 सालपछि होइन, 62 63 पछि करिब करिब बहुमत दिएको हो। अनि अस्ति 72 पछि पनि करिब करिब चाहिँ 2/3 दिएकै हो। तर कहिले पनि त्यो सञ्चालन त्यो हुन सकेन। र यो किन जनताले सधैँ किन चाहिँ यो चेन्ज खोज्यो भन्दाखेरि इकोनोमिक ट्रान्सफर्मेसन गर्न सकेन, डेभलपमेन्ट एजेन्डामा चाहिँ पोलिटिसियनहरू
So that is why entry of Kulman Ghising From a thorough professional to wannabe पोलिटिसियनमा आयो, करेक्ट। यो भेरी स्किन डिप र भेरी टेक्निकल भयो। तर एउटा जमातले फेरि के पनि भन्छ भने कुलमान दाई, भएको मन्त्री पद छोडेर, यहाँको केसमा मात्र होइन, अधिकांश जो मन्त्रीहरूले "Thank you very much, I'm done" भनेर निक्लिनुभयो क्याबिनेटबाट, अधिकांशको I meet people and they say भएको मन्त्री पद कमसेकम 6 महिना भयो भने खाइदियो हुन्थ्यो, किनभने भएको मन्त्री पद त्यागेर चुनाव लड्न गएको छ, सर्वप्रथम थाहा छ कि छैन जित्छ कि जित्दैन, जित्यो रे, सदनभित्र छिर्यो रे, थाहा छैन फेरि मन्त्री हुन्छ कि हुँदैन। त्यो रिस्क लिनुभन्दा आफूलाई दिएको जिम्मेवारी पूर्ण रूपले निभाइदिएर 6 महिनाको लागि एउटा राम्रो जीवनको, किनभने यो इतिहासको कालखण्ड भनेको सम्भवतः जबसम्म नेपाल भन्ने देश हुन्छ यो अग्रपन्थीमा यसलाई ब्ल्याक डे अफ नेपाल र ब्ल्याक विक अफ नेपाल भनेर चिनिन्छ होला। हामी पछिको पुस्ताले सायद एउटा च्याप्टरै यसमा पढ्छ होला। त्यो बेलामा मैले आफ्नो स्वार्थ, आफ्नो निजी मोहलाई त्यागेर 6 महिनाको लागि म त्यहाँबाट निक्लिएर चुनाव लडेको भए म स्योर जित्थेँ। तर म किन गइनँ भने मलाई एउटा दायित्व दिएको थियो, मेरो जिम्मेवारी नेपाली जनताप्रति उत्तिकै थियो जति मैले खोल्न लागेको पार्टीको मेरो कार्यकर्ताभित्र। त्यो सोचिदिएर यहाँले आफ्नो पूर्ण रूपले 100%, किन थाहा छ, जब कुलमान घिसिङले आफ्नो 100% दिन्छ, सम्भवतः संसारमा कुनै यस्तो चिज छैन होला जुन उसले गर्न सक्दैन। किन? नम्बर वान, नसकिने दिनमा पहिलो दिनमा कुलमानले भन्छ, "This is not me, do not expect, यो मबाट आश नगर है, म गर्नलाई गरिदिउँला तर भर नपर" भन्ने मान्छे त हो नि। एटलिस्ट त्यति त म जान्दछु कुलमान घिसिङलाई। यदि तपाईँले त्यो, तपाईँ लगायत अरूहरूले यो लिँदै भए झन् कति मिठो सन्देश जान्थ्यो होला आउँदो नेताहरूको लागि। तपाईँले यसपछि खोल्ने पोलिटिकल पार्टीको लिडरको रूपमा तपाईँलाई कतिको आस्था र कतिको उच्च सम्मानले हेर्थ्यो होला। अहिले नहेर्ने होइन कदापि, तर कुलमान घिसिङ यो 5 वर्ष भइदिएन भने नेपाल के त्यस्तो सिद्धिन्थ्यो र कुलमान घिसिङले सोच्यो कि म त हुनैपर्छ यो 5 वर्षभित्र?
यस्तो हो, हामीले यो 3 महिना करिब 3, 3.5 महिना जुन पर्फर्मेन्स गऱ्यौँ, डेलिभरी दियौँ, मेरो विचारमा मेरो तर्फबाट 100% गरेको छु।
अब मलाई चाहिँ लागेको छैन भने I was expecting more from Kulman Ghising भनेर मैले सोच्न पाउँछु कि पाउँदिनँ?
मन्त्रालयको होइन, म न मैले गर्नुपर्ने काम हामीले सम्पूर्ण गरेकै छौँ, डेलिभरी दिएकै छौँ, चुनाव हुने वातावरण बनायौँ, होइन? र मेरो केसमा, म अरूको केस भन्दिनँ, अरूको कुरा भन्दिनँ, होइन? मेरो केस भनेको मैले सुरुमै सम्मानीय प्रधानमन्त्रीज्यूलाई कमिटमेन्ट गरेर आएको, म बिचमा छोडेर आउँछु। उहाँले सबै मिटिङहरूमा भन्नुभएको छ, कुलमान घिसिङ एउटालाई छुट छ, उहाँले भनेर आउनु भएको छ भनेर, होइन? म चुनाव हुने अवस्थामा, चुनाव हुने बेलामा म चाहिँ राजीनामा दिएर जान्छु भनेरै आएको हो। र त्यो मेरो केसमा मैले पहिले पहिले कमिट गरेर आएको, अरूको केसमा म भन्दिनँ। र अर्को कुरा के हो भने हामीले नो, अर्को कुरा के हो भने मैले जे गर्नुपर्ने थियो त्यो काम डेलिभरी गरेको थियो, चुनाव हुने वातावरण बनायो।
अरूले तपाईँलाई कपी गरे हो?
र देशको लागि मैले नेक्स्ट 5 इयर्समा जुन डेलिभरी दिन्छु भनेर म लागिरहेको छु, त्यो डेलिभरी चाहिँ अझ उच्च तहको हुनुपर्छ र अझ योभन्दा धेरै माथिको डेलिभरी दिन सक्छु र दिनुपर्छ, कन्ट्रीको लागि मेरो आवश्यकता छ, मैले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर आएको हो। र म 5 वर्ष चुपो लाएर बस्यो भने आफ्टर 5 इयर्स धेरै तपाईँ म right man in right place in right time भन्छु। Time is very important, होइन?
ढिलो हुन्थ्यो, ढिलो हुन्थ्यो।
ढिलो हुन्थ्यो, धेरै ढिलो हुन्थ्यो, होइन? टाइमिङ गलत हुनसक्छ, किनभने तपाईँले उमेरले पनि, तपाईँ जब उमेर ढल्किँदै जान्छ त्यो धेरै कुरा सोच्ने, एक्ट गर्ने कुराहरू चेन्ज हुँदै जान्छ।
तर बिचमा यहाँलाई मैले रोकेँ कुलमान दाई, नेताकै रूपमा तपाईँले कन्ट्रिब्युट मात्रै गर्न सक्छ भनेर कहाँ लेखिया छ?
I'm not नेता, नेता भनेकै छैन म, एउटा देशको
वा पद, ल पदमा
होइन, तपाईँ बाहिर बसेर कसरी कन्ट्रिब्युट गर्नुहुन्छ? म चाहिँ त्यसमा कन्भिन्स छैन।
तपाईँको एक्सपर्टिजको लागि मान्छेहरू कसरी तपाईँको ढोका अगाडि लाइन बस्छ होला यदि तपाईँमा क्षमता छ?
नो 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 नो, होइन, मैले एउटा सेक्टरमा मैले चाहिँ म कसैलाई चाहिँ आफ्नो एक्सपर्टिज सेयर गर्न सक्थ्यो होला, केही गर्न सक्थ्यो होला, तर मैले जे बुझेको छु, ब्युरोक्रेसी, पोलिटिक्स बुझेको छु र मेरो एक्सपर्टिज छ, म्यानेजमेन्टको लिडरसिपको एक्सपर्टिज छ, त्यसले मैले राइट ठाउँमा गएन भने त्यो डेलिभरी दिन सक्दैन कि होला। मलाई एउटा नलिने उहाँहरूको कुरा हुन्छ, यो देशमा लिन्छ त्यो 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 लिँदैन।
सल्लाह सुझाव दिइन्छ, लिने कि नलिने उहाँको कुरा हो।
अब बरु के हुन सक्छ भने, बरु के हुन सक्थ्यो भने म एडिबी अथवा वर्ल्ड ब्याङ्कमा गएर एउटा चाहिँ रिल्याक्स जीवन बिताउन चाहिँ मलाई आरामै हुन्थ्यो।
अब तपाईँलाई धेरै थाहा होला मलाई।
एउटा चाहिँ क्लास लियो, एउटा चाहिँ राम्रो तलब पाइहाल्थ्यो, म बसिहाल्थेँ होइन।
क्लास लियो होइन, यसो एडभाइजर,
त मेरो जीवन चाहिँ कस्तो छ भने हरेक स्टेपमा म च्यालेन्ज मात्रै लिँदै गइरहेको छु कि योभन्दा यो अर्को स्टेपमा ठुलो च्यालेन्ज, अर्को स्टेपमा ठुलो च्यालेन्ज लिँदै गइरहेको मान्छे हो। ए म केही गरौँ भने हुटुटी भएको मान्छे हो, चुप्पो लाएर बस्ने मान्छे होइन म। त्यो भएको हुनाले त्यस्ता अब चुप्पो लाएर बस्नेलाई त ल अब यो एक महिनाको मन्त्री पनि खाउँ, अनि त्यसपछि आरामसँग
आजीवनको लागि त भूतपूर्व मन्त्री भन्ने ट्याग त लाग्यो।
होइन एक महिना थप मन्त्री पनि खाउँ, अनि त्यसपछि चाहिँ अब अरू चाहिँ आफ्नो प्रोफेसनतिर जाउँला भने पनि मलाई त एकदमै राम्रो थियो होइन। तर मेरो हुटुटी के हो भने यो देश बनाऊ, यो देश यसरी बन्दैन, यो देश बनाऊ। मैले त देखिरहेको छु नि, सबै प्रधानमन्त्री हेरेको छु, सबै मन्त्री हेरेको छु, कस्ता मन्त्रीले हामीलाई शासन गर्न खोज्छ, यो त हामीले त भुक्तभोगी हौँ नि त। 9 महिना
सबैको नाडी छाम्नु भएको छ भनौँ न, थाहा छ होइन कसको पल्स रेट कतिमा चलिरहेछ, कसको कहाँ रोकिन लाग्छ भनेर।
देश कहाँ कसरी बन्छ भन्ने त हामीलाई थाहा छ नि।
Okay
हामीले अरू मान्छे आयो भने यहाँ एक वर्ष उसलाई बुझ्नलाई लाग्छ भने हामी नेक्स्ट डेबाट काम सुरु गर्न सक्छौँ
okay, Guinness book of world रेकर्डमा यदि साँच्चै नै two political parties coming together and breaking again भन्नेमा त वर्ल्ड रेकर्ड होल्डरै होला नि तपाईँहरू रासोपासँग।
होइन। त्यो कमिङ टुगेदरै भएको थिएन, प्रोसेसमा थियो, त्यो त्यसमै प्रोसेसै ब्रेक गर्नुभयो, त्यही भयो। अब किन होइन, सहमति के अरे एकता हुने सहमति भएको थियो, अनि एकता भइसकेको थिएन।
साइन केही भएको थिएन र? हामी अधिकांश साधारण सोझा नेपालीले के बुझ्छौँ भने दुई नेताहरू जब एउटा कुर्सीमा बसेर दुवैजनाले केही कुरामा साइन गर्छन् भने I love you वा I love you to भनेको बुझ्दैनौँ होइन, we are now one, we are married भनेर बुझ्छौँ। डिभोर्स कति वर्षपछि होला के होला त्यो अर्कै कुरा हो। त्यो दृश्यले नेपालमा मात्रै नभइकन कुलमान दाई, नेपाली डायस्पोरा जुन संसारमा छरिया थियो, they were the happiest.
होइन,
I think त्यो एउटा त्योहार जस्तो एउटा चाहिँ सेलिब्रेसन भएको थियो जहाँ रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ एउटै स्टेजमा देख्दाखेरि चाहिँ chapter close, bull's eye, old party cleaned up, Nepal is अब एउटा फिफ्थ गियरमा गयो भन्ने धेरैले सोच्दा सोच्दै फेरि रिभर्स गियर, न्युट्रल गियर अड्क्या, मोबिल बिग्रिया, इग्नाइट नभएर के भयो?
त्यो इङ्गेजमेन्ट भएको थियो, बिहा भइसकेको थिएन होइन, इङ्गेजमेन्ट मात्रै भयो। अब त्यो इङ्गेजमेन्टमै उहाँहरूले तोडिदिनु भयो।
कसले चिट गर्यो? कसले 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 इङ्गेजमेन्ट यता तर गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि राखिरहेको रहेछ?
अब तपाईँहरूले अब हाम्रो अघि तपाईँले भनिसक्नुभयो नि, यो जेनजी आन्दोलनको स्पिरिट, देशको पनि माग, आम जनताको भावना, पब्लिक सबैको भावना चाहिँ सबै एकता होस् भन्ने नै थियो। र यो प्रोसेसमा सबभन्दा म अगाडि पहिल्यैदेखि सबैसँग मिल्नुपर्छ भन्नेमा म थिएँ। मैले यो पार्टी खोल्नुभन्दा धेरै अगाडिसम्म यी सबै कुराहरूमा चाहिँ छलफलहरू चलाइरहेको व्यक्तिमा म पनि हो होइन। त्यो भएको हुनाले यो विषय चाहिँ हामी बायल्याटरल भनौँ न, दुई दुई
यसलाई यसरी भनौँ, जुन सम्बन्ध धेरै लामो जाँदैन इङ्गेजमेन्टमै तोडियो, करेक्ट? विवाह भइसकेपछि अझ बालबच्चा पाइसकेपछि त्यो सम्बन्ध चिसिएर धेरै परिवार या धेरैजनाको जीवनसँग चाहिँ उतार चढाव गर्नुभन्दा एज लभर इङ्गेजमेन्ट त दुई केटा र केटीको हुन्छ नि, विवाह पनि केटाकेटी, तर त्यसपछि बालबच्चा, त्यसपछि सासू ससुरो, माइती ससुराली सबै जोड्दाखेरि धेरैलाई असर गर्छ भनेर हामी त्यति लामो जान सक्दैनौँ। I found you attractive, you also found me attractive, but then we are not meant for each other भनेर छुट्या हो। ब्युटिफुल्ली।
त्यस्तै होला। अब यो यसमा चाहिँ हाम्रो पक्षभन्दा पनि जो दुईजना मिलेर पहिले इङ्गेजमेन्ट गरेर पनि बिहा गरिसकेका थिएँ होइन। उहाँले अब थप चाहिँ हामीलाई मिसिन आऊ होइन, सौता आउन थाल्यो भन्ने उहाँलाई फिलिङ भयो।
सौदा आयो भन्दा नि क्या हो,
अनि त्यसपछि उहाँहरूले धेरै कुराहरू त्यसमा चाहिँ अब यसमा जेनजीहरूको पनि भावना र यसलाई चाहिँ मिल्नुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि प्रेसर थियो, आम पब्लिकको प्रेसर पनि थियो। यो प्रेसरलाई उहाँहरूले देखाउनको लागि हामी मिल्न खोज्यौँ भनेर भने, तर पहिले नै बिहा भइसकेको हुनाले उहाँले अब यो चाहिँ त्यो कार्यान्वयनमा लानु भएन, उहाँहरूले लानु भएन। र तपाईँले भने जस्तै पहिला त्यो जुन सहमति भयो लेखियो, त्यो सहमति नै कार्यान्वयन नभएपछि र उहाँले नै ब्रेक गरिसकेपछि त्यसपछि त चाहिँ अब त्यो जबरजस्ती जोडिनुभन्दा त त्यो बाहिर बसेर चाहिँ पदको कुरा त के पनि थिएन।
पदको कुरा थियो।
पद त मैले के मागेको थिएँ र, एकजनालाई प्रधानमन्त्री घोषणा गरेको होइन, एकजनाले चाहिँ सभापति म खान्छु भनेर भनेकै, मैले त्यही मानेकै हो।
यहाँलाई के अफर दिएको थियो?
मलाई त के उपसभापति दिन्छु भन्दै उपसभापति तिनजना उपसभापति पनि चारौँ नम्बरमा चाहिँ पाँचौँ नम्बरमा मलाई वरीयतामा राख्दा पनि मैले मानेकै हो। मैले अझ चाहिँ लास्ट दिनमा त मलाई साधारण सदस्य राख्नुहोस्, एउटा वरिष्ठ नेता भनेर राख्नुहोस्, त्यो पनि मानिदिन्छु भनेकै हो होइन। म कसरी पद मागेको हुन्छ भने जसले एउटालाई प्रधानमन्त्री मानेर गएको छ, एउटा सभापति, म पनि सभापति म आफ्नै लाइन छ होइन।
एउटा संस्थापक सभापति छ, त्यसपछि त्यहाँ उपसभापतिको आफ्नै लाइन छ।
त्यो लाइनभन्दा तल चाहिँ मानेर मैले सहमति गरेको गएँ होइन। म कसरी अब म पनि एउटा प्रधानमन्त्री हुन सक् मैले जति
राजनीतिमा र कुनै पनि पोलिटिकल पार्टीमा समस्या भनेको दल र मेरो भूमिका र मेरो अस्तित्व भन्ने त हो नि एउटा लडाइँ।
त्यो
त्यो नै क्लियर थियो भने अरू त के हुनसक्छ र?
त मैले सबै छोडेर गएकै हो नि त।
त्यो बाहेक त इङ्गेजमेन्ट टुट्नुपर्ने त कारणै देखिनँ।
सबभन्दा सेक्रिफाइस गरेको त मैले थियो, सबभन्दा मैले सेक्रिफाइस।
तपाईँले हो, अग्रिड।
अब हाम्रा के चाहिँ पार्टी दुईवटा मिलेपछि त केन्द्रीय समितिका सदस्यहरू चाहिँ करिब 30% दिन्छु भन्नुभएको थियो, पछि 30% भन्दा 30जना जति, त पछि चाहिँ 12जनाभन्दा दिन सकिँदैन भने ल त्यो पनि मानिदिएको हो मैले।
अब ब्रेकिङ
अनि मलाई चाहिँ अब उहाँहरूलाई अघि भने जस्तै अब सौता आएपछि दुइटैलाई थ्रेट भयो कि भन्ने उहाँहरूलाई पर्यो होला, पर्न थाल्यो।
फेरि सौता कति लागेको छ भन्ने थाहा छ होइन, सौताले उस्तै पऱ्यो भने भ्याइदिन्छ भन्ने पनि थाहा छ।
दुइटैलाई थ्रेट हुनसक्छ। अब अरू के कारण हुनसक्छ र? र मैले जुन हिसाबले त्यसपछि उहाँहरूले वास्तवमा हाम्रो निष्ठा होइन, कति हामी सोझा पनि भनौँ न, सोझो रहेछ भन्ने यहाँ पब्लिकले पनि देखिएको छ। आफ्नो समानुपातिक दर्ता भइसकेको चिज सहमति भएको लास्ट दिन 14 गते राति 8 बजे सहमति भएको, हामीले दर्ता गर्नलाई पैसा 50,000 दर्ता तिरेर त्यहाँ भाउचर आएर दर्ता गरिसकेको चिज अब सहमति भयो भनेर फिर्ता लिएको होइन, आफ्नो समानुपातिकको उम्मेदवारै फिर्ता लिएको भनेपछि हामी त्योभन्दा इमान्दार को रहेछ त? त्यस्तोलाई चाहिँ अनि पदको बार्गेनिङ भन्ने
त्यो मोमेन्टमा लागेन म राजनीतिको लागि होइन रहेछ भनेर।
होइन हो। त्यो चाहिँ यो ठुलो सिकाइ हो, सिकाइ चाहिँ ठुलो सिकाइ हो। अब यसले आगामी दिनलाई धेरै राम्रो चाहिँ लिडरसिपको लागि एउटा राम्रो सिकाइ भएको छ।
राजनीति कति निर्दयी हुनसक्छ भन्ने त तपाईँको बलमा राजनीतिमा छिरेको समानुपातिक अन्तर्गतको चाहिँ एउटा प्रपोज्ड क्यान्डिडेट समायोजन हुनासाथ उता गएपछि तपाईँलाई thank you very much यहाँसम्म चिनाइ। सो तपाईँले त एउटा लमीको काम गर्नु
अनि अब हेर्नुहोस् त, मैले पोलिटिकल क्राइम भनेको छु कि यसलाई एउटा पोलिटिकल पार्टीले मिल्यो भनेर आफ्नो चाहिँ उम्मेदवारै फिर्ता लिएर होइन, उम्मेदवारै फिर्ता लिएर चाहिँ त्यत्रो चाहिँ सहमति गर्न गयो। अब यसको के अब सबै कुरा सिद्धियो भनेपछि अनि त्यसपछि यो सहमति भङ्ग भयो भनेपछि यो पोलिटिकल क्राइम होइन भने होइन। अब उल्टो चाहिँ हामीलाई जाँच लगाउने, अहिले हामीले बाँसुरी किन चिन्ह चाहिँ किन लिनु पर्यो त? बाँसुरी हामी समानुपातिकमा बाँसुरी चिन्ह लिनु पर्यो।
बाँसुरी हो, मलाई थाहा थिएन।
हाम्रो त चिम चिन्ह थियो, हामीले अहिले प्रत्यक्षमा चिम चिन्ह होइन, अनि समानुपातिकमा बाँसुरी चिन्ह
कुलमान दाई, म अनेस्टली भन्छु, मलाई चिमै जस्तो लाग्थ्यो, बाँसुरी भन्ने कुरा भर्खर बज्न थाल्यो।
होइन, बाँसुरी किन लिनु पर्यो भने अब हाम्रो त चाहिँ अब यिनीहरूलाई केही उपाय नै छैन, त्यही भएर ब्रेक गरेर पठाइदिउँ भनेर भन्यो। अब त्यसपछि त हामी त प्रत्यक्ष मात्रै लड्नुपर्ने भयो। अब प्रत्यक्ष मात्रै लड्नुभन्दा अब जेन्जीहरूको घाइतेहरू शहीद परिवारले खोलेको एउटा नयाँ पार्टी जसले बाँसुरीमा चाहिँ समानुपातिक हालेको थियो, त्यसलाई हामीले यो पार्टी एकीकरण गरेर अनि त्यो बाँसुरी चिन्हमा हामीले चाहिँ हाम्रो चाहिँ तर्फबाट पनि रिप्लेस गरेर त्यो बाँसुरी चिन्ह लिनु परेको हो। त्यही भएर हाम्रो समानुपातिकको चाहिँ चिन्ह अहिले बाँसुरी हो, प्रत्यक्षतर्फको चिन्ह चाहिँ चिम हो। त्यो भएको हुनाले यो दुईवटा कुरा चाहिँ जनतालाई चाहिँ प्रष्ट बनाउनु पनि छ कि अब किन आयो यो बाँसुरी भन्ने, चिमै हुनु पर्थ्यो नि त दुवैतिर। योभन्दा हामीलाई घाटा के हुन्छ त भन्नु त? यति गरेर गएको मान्छेलाई चाहिँ उल्टो चाहिँ पद माग्यो, पद विभिन्न चाहिँ लोभ गर्यो। अब यो नेपाली जनताले बुझ्नु पर्यो, हामी चाहिँ रियलमा एकता हुनु पर्छ भन्ने हो। तर मलाई अहिले के लागेको छ भने जुन ब्यागेज मैले बोक्नु पर्थ्यो त्यो ब्यागेज बोक्नु परेको छैन, म आराम छु होइन। अब हामी उज्यालो नेपाल पार्टी एक
ओके, चुनावमा यस त्यो बत्ती र बत्ती कति राम्रो बाल्न सक्छ त कुलमानले बाहेक अर्कोले भन्न सक्ला र?
आफ्नो हिसाबले अगाडि बढ्छौँ।
त्यसमा त दुई मात्रै छैन, हुँदै हुँदै हुँदैन, त्यसमा दुई मात्रै छैन।
चुनाव त्यसमा लोड सेडिङ कहिले हुँदैन, निरन्तर निरन्तर बलिरहन्छ, बत्ती बलिरहन्छ।
बाँसुरी चाहिँ धुनमा बजिरहेछ कि के छ, अफ स्केल बजिरहेछ?
डेफिनेटली हामीलाई समस्या परेको छ, किनभने बाँसुरी धेरैले बुझेकै छैन होइन। तर म अहिले तपाईँकै यो कार्यक्रम अन्तर्गत पनि आम जनतालाई के भन्न चाहने, बाँसुरीमा उज्यालो नेपाल पार्टीलाई समानुपातिकतर्फ मतदान गरिदिनु हुन म अनुरोध गर्छु। अब बाँसुरी हामीले प्रचार गरिरहेछौँ। हाम्रो त 3 महिनाको पार्टी, 3 महिना अगाडि दर्ता भएको पार्टी, त्यो पनि बिचमा अल्मलिएर चाहिँ 12 दिन गइहाल्यो होइन। त्यसपछि फेरि आउँदाखेरि 1 महिना टाइम थियो, 1 महिनामा हामीले 121 ठाउँमा दर्ता के अरे हाम्रो प्रत्यक्षमा चाहिँ उम्मेदवार दिएर देशैभरि हामी लडिरहेछौँ। यो यति हाम्रो अहिले जनताले सबैले चाहिँ यो पार्टीलाई चाहिँ एकदमै चाहिँ एक्सेप्ट गर्नुभएको छ, सबैतिर खोज्नु भएको छ, सबैतिर जनताले चाहिँ यसलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ। तर हामी टाइम कन्स्ट्रेन्टको कारणले हामी जनतासम्म तल लेभलसम्म पुग्न सकेका छैन। हामीसँग हाम्रो त ऊ पनि थिएन होइन, तलसम्म हाम्रो उनै थिएन नि, हाम्रो चाहिँ संरचनै थिएन, सङ्गठन थिएन होइन।
घर दैलो कार्यक्रममै हुनुहुन्छ अहिले, दौड दौड
वर्षौँ चाहिँ को पार्टीहरूलाई अब रुख चिन्ह भनेपछि चिन्ह, काङ्ग्रेस भनेको रुख चिन्ह, रुख चिन्ह भनेपछि केही गर्नै परेन नि अरूलाई त। 15 दिनको चाहिँ प्रचारले पनि पुग्छ।
त 15 मिनट पनि काफी छ उसलाई त।
तर
सूर्य, रुख, हलोहरू त
नयाँ पार्टी त्यो पनि दुई दुईवटा चिन्ह लिएर लड्नु परेको पार्टीलाई कति गाह्रो होला तपाईँहरूले सोच्नुहोस्, धेरै गाह्रो छ नि। यति हुँदाहुँदै पनि यो उज्यालो नेपाल पार्टीले संसदमा एकदमै राम्रो प्रेजेन्स गर्छ।
घर एक्सपेक्टेड कति
म नम्बर त भन्दिनँ, एकदमै राम्रो प्रेजेन्स हुन्छ।
इम्प्याक्ट पार्ने, त्यहाँभित्र केही गलत सलत भयो भने यसो रोस्टम उठायो भने चाहिँ ए झसङ्ग हुने चाहिँ बनाइदिनुहुन्छ।
इम्प्याक्ट हामी इम्प्याक्ट पार्ने होइन, हाम्रो यो संसदको की हाम्रो हातमा हुन्छ,
ट्रान्सफर्मरको लाइन तपाईँको हातमा हुन्छ, जहाँ स्विच अफ गर्यो and you're good with switch on and switch off for ट्रान्सफर्मर्सहरू त होइन।
बत्ती अन अफ गर्ने काम चाहिँ हाम्रो हुन्छ।
शुभकामना छ यहाँलाई। कुलमान घिसिङ बाहेक उज्यालो नेपाल, बत्ती र बाँसुरी भनेर भर्खर थाहा पायो, नयाँ बुद्धत्व प्राप्त भयो मलाई पनि। को को छ त लायकको? त्यति Shri Gurung, I really love this guy. उसको vision, he is a old friend of mine. उसको पेसा अर्कै थियो and then I have seen this guy grow के दाइ, एउटा मजाको एउटा उसलाई ऊ तबसम्म कन्भिन्स हुँदैन जबसम्म उसलाई साइन्टिफिकली चाहिँ ऊ ब्रेनमा कन्भिन्स हुँदैन। र एउटा पोलिटिसियनमा सबैभन्दा हुनुपर्ने राम्रो गुण भनेको मेरो विचारमा साइन्टिफिकली प्रुभन हो कि होइन भन्नु हो। र त्यसको लागि विज्ञानकै विद्यार्थी हुन जरुरी छैन, तर उसलाई प्रोज एन्ड कन्स, यसको नेगेटिभ इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट, र प्लिज समबडी जस्टिफाई मी। मलाई भन्दैमा मेरो बुवाले ऊ त्यो कालो भित्ता हो भन्दैमा चाहिँ लायकको छोरो होइन भन्यो भने चाहिँ कुलङ्गार होइन नि त। सो श्रीमा चाहिँ त्यो देख्छु, श्री लगायत, and I wish him all the best Shri. त्यो बाहेक अरूहरू जसलाई चाहिँ तपाईँले छान्नुको कारण, ओके, नाम किटान नगरिकन जे जस्तो अनुहारहरू प्रतिनिधिहरू तपाईँले छान्नुभयो प्रत्यक्षमा, तपाईँको तिनवटा क्याटेगोरी के के थियो कुनै पनि व्यक्तिमा? जस्तै तपाईँले मलाई किन अप्रोच गर्नु भएन, केमा के ती गुणहरू तिनवटा ममा थिएन जसले गर्दा मेरो सट्टामा त्यसलाई अप्रोच गर्नुभयो वा उहाँलाई अप्रोच गर्नुभयो?
अब हाम्रो चाहिँ साथीहरू जति पनि कन्टेस्ट गरिराख्नु भएको छ होइन, क्यान्डिडेटहरूमा उहाँहरू कम्पिटेन्ट हुनुहुन्छ, विभिन्न सेक्टरबाट प्रोफेसनल साथीहरू नै हुनुहुन्छ। श्री गुरुङ एउटा आफ्नो प्रोफेसनमा उदाहरण भइहाल्यो।
ज्वलन्त उदाहरण,
इन्जिनियरहरू हुनुहुन्छ, धेरैजना इन्जिनियर साथीहरू हुनुहुन्छ जो आफ्नो विभिन्न फिल्डमा चाहिँ इभन सोसियल वर्करको रूपमा एकदमै राम्रो काम गरेका इन्जिनियर साथीहरू हुनुहुन्छ। डक्टरहरू हुनुहुन्छ धेरैजना होइन, जसले चाहिँ धेरै चाहिँ क्षेत्रमा आफ्नो फिल्डमा प्लस चाहिँ सोसियल वर्कमा धेरै काम गर्नुभएको छ, धेरै डक्टरहरू हुनुभएको छ।
एउटा राम्रो डक्टर एउटा राम्रो राजनीतिज्ञ हुन्छ भनेर या के ग्यारेन्टी छ र? उदाहरणको लागि एउटा राम्रो डक्टर एउटा राम्रो राजनीतिज्ञ, अ गुड स्टुडेन्ट भन्दैमा गुड टिचर हुन्छ भन्ने त हुँदैन नि।
होइन, एउटा राम्रो डक्टर, एउटा राम्रो इन्जिनियर, राम्रो पोलिटिसियन हुनसक्छ, एउटा पोलिटिसियन डक्टर हुन सक्दैन, त्यो चाहिँ हो। त्यो भएको हुनाले पोलिटिसियन हुनलाई डक्टर हुन सक्छ।
सबै ट्याक्सी मोटर हो, सबै मोटर ट्याक्सी होइन भने जस्तो हो।
अहिले तपाईँ हेर्नुहोस् न, हाम्रो इन्डिया र चाइनाको कुरा हेर्नुहोस् न। चाइनामा तपाईँले चाहिँ अहिलेसम्मको 5जना राष्ट्रपति भए, तपाईँको चाहिँ 7 सालको हाराहारीमा 1950देखि पछिको उसमा राष्ट्रपति 5जना राष्ट्रपतिमा 4जना त टेक्नोक्राट्स नै थिए, इन्जिनियरहरू छन्। अहिलेको पनि इन्जिनियर हो होइन, टेक्नोक्राट पनि राम्रो पोलिटिसियन हुन सक्दो रहेछ नि त होइन। अब
तर नेपाली राजनीतिले आफ्नो नेताको रूपमा टेक्निकली साउन्ड मात्र होइन, निकै मेनिपुलेट गर्न सक्ने, जसमा कहिलेकाहीँ यति धेरै इख हुन्छ र कहिलेकाहीँ चाहिँ इखै नभइकन जता पनि मिल्न सक्ने, मिलाउन सक्ने, आफ्नो सिद्धान्तबाट टाइम एन्ड अगेन स्विच हुन सक्ने, मजाले प्रष्ट रूपले झुटो बोल्न सक्ने, झुटो आश्वासन दिन सक्ने, खोला तर्यो लौरो बिर्स्यो प्रविधि भएको
होइन हाम्रो अनि नेपालमा पोलिटिकल चाहिँ
यी क्यारेक्टरिस्टिक्स नै त खोज्छ नि होइन नेपाली राजनीतिले अहिलेसम्म। सो स्याड, मैले भनेको कुरा सबै गलत भइदिए त यो देश कहाँ पुगिसक्यो।
होइन यस्तो हो। अब पोलिटिसियनहरू त्यस्तो हुनुमा हाम्रो एक्सपेक्टेसन पनि हो, जनताको एक्सपेक्टेसन पनि हो। जनता जुन हिसाबले चाहिँ जनताले त्यो चाहिँ डेलिभरी, जनताले त्यो एनालाइसिस, त्यो किसिमको आफ्नो प्रतिनिधिलाई छान्दाखेरि उसको ब्याकग्राउन्ड हेर्नुपर्ने र बुझ्नुपर्नेमा हाम्रो नेपाली जनता, नेपाली समाज के पनि छ भने अलिकति त्यस्तै अलिकति मिडिया अलि प्रचारबाजी त्यस्तैमा बढी रमाउने पनि छन् होइन।
जे देख्छ त्यही बिक्छ हो नि त हामी त।
होइन, त्यो अब रियलमा त त्यो त काममा त डेलिभरी टेस्टेड मान्छे भने त डेलिभरी दिएर आएको मान्छेहरू हो नि, जसले एउटा प्रमाणित गरिसकेको छ, जसले एउटा आफ्नो ट्र्याक रेकर्ड बनाएको छ, करियर चाहिँ पाथ क्लियर गरेर आएको छ, त्यस्तोलाई चिन्नु पर्यो।
यहाँले भनेको जति कुरा पनि अर्बन क्राउड, सिटी ओरिएन्टेड सबै कुराहरूमा अलिकति सचेत छ, एक्सेस टु इन्टरनेट, ग्लोबलाइजेसन, कोही न कोही घर परिवारबाट विदेशमा हुन्छ, उसले ए यो है भनेर सचेत गराएर हुन्छ, अग्रिड। तर ती दुर्गम क्षेत्रका ती सोझा हाम्रा नेपालीहरूलाई सम्झ्यौँ, जहाँ उसले जे देख्छ त्यसमै रुमलिन्छ, भुल्छ, उसलाई धेरै कुरा थाहा छैन, उसलाई त जे देखाइन्छ उसले त्यो सत्य हो भन्छ। त्यहाँ तपाईँ पुगिरहनु भएको छ कि छैन?
हाम्रो बेसै चाहिँ त्यो तहको जनता हो, त्यो तहको जनतासम्म पुग्ने हो। त्यो भइकन होइन हामी पुगिरहेछौँ।
पुग्ने हो भन्दा त ढिलो भएन भने कुलमान दाई,
त्यो तहको जनताले चाहिँ कुलमान घिसिङको भनेर त चिनेको छ नि त, आएर बुझेको पनि छ नि होइन।
बुझेको पनि छ, चिनेको मात्र होइन बुझेको पनि छ।
हामी डेलिभरीबाट एउटा पहिचान बनाएको मान्छे हो होइन। डेलिभरी दिएर टेस्टेड भएर लामो समय आफूले ठुलो त्याग गरेर जीवन चाहिँ उ गरेर आएको मान्छेहरू हो नि त। आज चाहिँ सामाजिक सञ्जालमा प्रचार गरेर हामी चाहिँ वाइवाई कमाएको मान्छे त होइन, हामी सामाजिक सञ्जालै नचलाएर बसेको मान्छेहरू हो नि त। तर सामाजिक सञ्जालै नचलाउँदा पनि कुलमान घिसिङ चिनेको भनेको चाहिँ किन? मेरो चाहिँ फलोवर्स हेर्ने हो भने मैले अस्ति पछि मात्रै म प्राधिकरणबाट बाहिर आएपछि मात्रै मैले फेसबुक चाहिँ पेज बनाएको। म त्यसरी पनि एउटा पहिचान हुँदो रहेछ नि त। कुलमान घिसिङ त चिनिएको त कामले हो नि त, होइन? कुनै एउटा चाहिँ मेरो 35 लाख 50 लाख चाहिँ फलोवर छ भनेर चिनिया त होइन नि, होइन?
पहिला मासु भात थालमा हुन्थ्यो अरे, अहिले डिजिटल मासु भातको इलेक्सन हो अरे नि त यो।
अनि एउटा टेक्स्ट हो,
तपाईँले खाइ पनि रहनु भएको छ, तपाईँलाई थाहा छैन मैले तपाईँलाई भात पनि खुवाइसकेँ भनेर।
त्यही त, त्यही हो। अब कहाँबाट डिजिटल क्याम्पेन चलिरहेछ थाहा नै हुँदैन, होइन?
डिजिटल मासु भातको
देशभित्र चलाएको छ कि बाहिरबाट चलिरहेको छ, एउटै कमेन्ट हजारवटा आउँछन्, होइन? अब यो के एल्गोरिदम भन्छ, के भन्छन्, अरूको नै आउन दिँदैनन्। अब यो तमाम कुराहरू छन्। त्यसले भोलि
त यो मात्र हेर जुन म तँलाई देखाउन चाहन्छु, तेरो चोइसको हेर्न पाउँदैनस् तैँले।
त्यही त्यो मात्रै हेर, त्यो मात्रै हेर, त्यो मात्रै, त्यो कहाँबाट चाहिँ सञ्चालित हुन्छ,
जस्तै त्यो टिभीमा अहिले हामीले जुन च्यानल हेर्न चाहे त्यो रिमोट लिएपछि त त्यो च्यानल चेन्ज हुन्छ नि, तर रिमोट चाहिँ काम गरिरहेको छैन, तर जो केबल अपरेटर त्यसले हामीलाई जे देखाइरहेछ त्यो मात्र हेर्न बाध्य छौँ।
त्यो मात्रै हेर, त्यो मात्रै हेर, त्यो कहाँबाट सञ्चालित छ भन्दाखेरि नेपालबाट पनि छैन, विदेशबाट छ।
जहाँ त्यो च्यानलमा मैले धेरै पो कुलमान घिसिङको त उज्यालो देख्छु, बाँसुरी भनेर त भर्खर थाहा भयो। स्वयं आउनु पर्यो, जो टिभीमा हेरेर चाहिँ ए यस्तो रहेछ भन्नुपर्ने, स्वयं प्रत्यक्ष अगाडि आएर भनिरहेछ र मैले यो चुनावलाई अलि नजिकबाट नै हेरिरहेको छु होला त मेरो ज्ञान त कहीँ पनि पुगेर रहन्छ। समानुपातिकमा कुलमान घिसिङको चुनाव चिन्ह बाँसुरी भनेर स्वयं कुलमान घिसिङले आएर मलाई भन्नु पर्यो भन्यो भने त मेरो त्रुटि त छँदैछ, आत्मसात त गर्छु, तर कुलमान घिसिङले पनि त च्यानल देखाउन नसकिरहेको रहेछ नि, च्यानल देखाउनु परेन।
हामी त्यसमा अलि पछाडि पऱ्यौँ, समय पुगेन। अब त्यो किसिमको हाम्रो लगानी गर्ने क्षमता पनि भएन र हामी चाहिँ ग्राउन्डमा बसेर काम गर्ने मान्छे परेको हुनाले त्यो नभए पछि बिस्तारै जनताले बुझिहाल्छन्। यो जनताले बुझ्ने कुरा बुझ्छन्,
बुझिदिएन भने
बुझिदिएन भने बुझाउने कुरा प्रयास हुन्छ।
बुझाउनमा कुनै कसर छोड्नु भएको छैन
छैन, हामीले बुझाउनुपर्छ।
वा लाग्छ मैले कसर छोडेको छैन जस्तो लाग्छ, छोड्नु भएको छैन कसर?
छैन, हामीले पनि ट्राई कोसिस गरिरहेको छौँ। हाम्रो टाइम कन्स्ट्रेन्ट भयो, टाइमको कारणले अलिकति।
तपाईँलाई 12 दिन त्यो माइनस जुन तपाईँको चाहिँ फेरि इङ्गेजमेन्टमा चाहिँ के होला होला भन्नु बाहेक छोडेर त उहाँहरूसँग जति छ माइनस 12 दिन मात्रै त हो नि तपाईँसँग कम भएको त,
12 दिनमा त त्यो इङ्गेजमेन्ट होइन, 12 दिन त्यो चाहिँ त्यसले त धेरै ठुलो हामीलाई।
खोला खोला फर्किन्छ। स्वर्गीय प्रदीप गिरीजीले एकचोटि एउटा इन्टरभ्यूमा भन्नुभयो, week is a very long time in politics भनेर चाहिँ एउटा सोमा भन्नुभएको थियो। म पछाडि सुनेर बसिरहेको थिएँ, फुच्चे थिएँ, अनि अहिले ठ्याक्कै यहाँले भनेको त्यो याद आयो। एक हप्ता त पोलिटिक्समा लामो समय हो भने 12 दिन त तपाईँले त एउटा युग बिताइदिनु भयो, खेर फाल्नुभयो।
हाम्रा साथीहरूलाई चाहिँ पार्टी प्रवेश गर्नेदेखि लिएर केन्द्रीय समितिका साथीहरूलाई इन्डिभिजुअल्ली कुरा गरेर गर्नेदेखि लिएर धेरै काम गर्नुभयो।
कुलमान घिसिङले यो चुनावी दौरानमा हरेक दिन के नयाँ कुरा सिकिरहेछ, के बोध भइरहेछ
मलाई चाहिँ एकदमै यो चुनावले ठुलो पाठ सिकाएको छ। किनभने
व्यक्तिगत तौरमा या एउटा प्रोफेसनलको रूपमा?
होइन, प्रोफेसनलको हिसाबले पनि अब पोलिटिक्समा के के चल्दो रहेछ भन्ने कुरा पनि बुझिरहेको छु र जनता कतातिर जाँदो रहेछ भन्ने कुरा पनि बुझिरहेको छु, जनतासँग पुग्नलाई के गर्नु पर्दो रहेछ भन्ने पनि बुझिरहेको छु। यो एउटा हाम्रो ठुलो लर्निङ पनि हो। यो लर्निङ प्लस हाम्रो चाहिँ परिणाम को हिसाबले हामीले जे जस्तो परिणाम आए पनि हाम्रो राम्रै परिणाम आउँछ, तर यसले हामीलाई ठुलो चाहिँ पाठ सिकाउँछ र आगामी चुनाव, आउने चुनाव जुन प्रदेश स्थानीय तहको चुनावमा हामी एकदमै सशक्त पार्टीको रूपमा, एक नम्बरको पार्टीको रूपमा स्थापित गर्न हामीलाई धेरै कुरा सिकाउँछ।
फागुन 21 पछि यहाँले आफूले आफूलाई कहाँ देख्नुहुन्छ र यहाँले जोसँग इङ्गेजमेन्ट गर्न जानुभएको थियो र जसले पहिल्यै विवाह गरिसकेका थिए, उहाँहरूको जुन चुनावी प्रचार छ, प्रसार छ, तपाईँको किन अलि नजिकबाट टाइम एन्ड अगेन भेट्नुभयो होला, लेट नाइटसम्म भेट्नु होला, अर्ली मर्निङसम्म भेट्नुभयो होला। 12 दिन त नियमित रूपमा डेटिङै गएको हो नि। सो सुरु गरौँ, नेपाली जनताले फागुन 21 मा कस्तो खालको नयाँ अनुहारहरू र पार्टीहरू देख्दैछन्, जहाँ उज्यालो नेपालले कतिको महत्त्वपूर्ण भूमिका खेल्छु भनेर प्रतिबद्धता जनाएर ठाउँमा पुगेको देख्नुहुन्छ?
अब यो चुनावपछि उज्यालो नेपाल पार्टी एउटा संसदमा हामी एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने चाहिँ पार्टीको रूपमा स्थापित हुनेछ। मैले देखेको अब संसदमा हिजोकै जस्तो चाहिँ पार्लियामेन्ट बन्ने जस्तो प्रष्टै देखिन्छ। अब यो
क्लिन स्विप कसैले गर्दैन,
इम्पोसिबल,
हरेकको शब्द त त्यही छ त। ए यसपालि त
इम्पोसिबल।
एउटा टेक्निकल र फिल्डमा काम गरेर खटिएको मान्छे बोलिरहेको हो नि त यो।
हामी त ग्राउन्डमा देखिरहेको छौँ होइन।
Exactly, that's my point. Facts and फिगर्समा कुरा गर्छ, न कि इमोसनमा।
तपाईँले एउटा चाहिँ आमसभा गर्नलाई 10वटा जिल्लाबाट सयौँवटा गाडीमा चाहिँ सबैलाई चाहिँ पैसो दिएर सबै दिएर ल्याएर जम्मा गरेर अनि एकदमै ठुलो चाहिँ जनताको सपोर्ट भनेर त फिल्डमा त भोलि त त्यो त हुँदैन नि, त्यो हुँदैन। त्यो भएको हुनाले यो सोसियल मिडियाले जति भन्छन् तर त्यो गाउँमा बसेको जनता, त्यो फिल्डमा बसेको जनताको बुझाइ अर्कै छ।
कुनै गाउँमा एउटा निकै प्रख्यात र प्रचलित र टिभीमा मुभीमा देखिरहेको नायक आयो भने उसलाई हेर्नलाई गाउँै ओर्लिन्छ रे। तर म्याटर तब गर्छ जब उसको चलचित्र त्यो गाउँको सिनेमा हलमा लाग्छ र गाउँै ओर्लेर सिनेमा हल भरिदियो भने चाहिँ इम्प्याक्टफुल हो नि त।
अब गाउँ आफै आयो भने इम्प्याक्टफुल हो
सो होइन, गाउँ त गइरहेछ अहिले, गल्लीमा नायक हिँडिरहेछ, सबजना कस्तो देखिँदो रहेछ भनेर हेर्न आछन्।
त्यो
तर चलचित्र जब उसको लाग्छ, पैसा तिरेर हलमा गएर हेर्छ कि हेर्दैन भन्दाखेरि पो important.
हो, that is important. अब पहिला चाहिँ धेरै धेरै नेताहरू, धेरै चाहिँ शासकहरूको पछि कति लाग्थ्यो त, देखिएको हो नि त। अब जता गए पनि हुल देखिन्थ्यो नि होइन, पहिला पनि देखिएको हो नि त। राजाकै पछि कति हुल देखिन्थे, अहिले पनि
पहिला होइन, जुन एयरपोर्टदेखि उहाँ आफ्नो निवाससम्म जाँदाखेरि जुन भिड छ नि, त्यो भिड जति चाहिँ म चुनौती नै दिन्छु नयाँ पार्टीहरूलाई, त्यति भिड जम्मा गरेर देखाइदिनुहोस् त भनेर।
त्यो त रियलमा आएको भिड हो त्यो, होइन।
एक्ज्याक्टली,
त्यो भिडलाई चाहिँ तपाईँले सोसल मिडियामा यति चाहिँ प्रचार गरेको भए अहिले चाहिँ के हो भने एउटा सोसल मिडियामा अहिले चाहिँ यति ब्लो अप हुन्छ नि, त्यो चाहिँ सोसल मिडियाको चाहिँ विषय छ,
राजतन्त्र फर्किसक्थ्यो। हामी भोटर्सहरू पनि इमोसनल फुल हो।
त्यही देखिरहेछ।
म भोटर हुँ, मैले सोध्न पाएँ, म पनि त सच्चिनुपर्छ होला नि। कति नेतालाई सच्ची सच्ची मात्रै भन्ने,
सबभन्दा सचिनुपर्ने त भोटर्स नै हो नि। अहिलेको टाइममा हामी भोलिबाट फागुन 21बाट तपाईँ सरकारलाई किन गाली गर्ने, त्यो नेतालाई किन गाली गर्ने, होइन, किन गाली गर्ने?
भोटर्स कसैले गर्न पाउँदैन।
अहिले तपाईँको राइट, आजको दिनमा राइट डिसिजन गर्नुपर्छ। यो मान्छे ठिक छ, यो पार्टी ठिक छ, यो गलत छ भन्ने चुन्ने त आजको राइट दिएको छ नि त। आजको दिनमा चाहिँ तपाईँ नचुन्ने सही व्यक्ति, सही व्यक्ति पोलिटिक्समा पनि नआउने, होइन।
वेल सेड कुलमान दाई। I think my take away आजको इन्टरभ्यूमा, अझ हामीसँग समय छ, तर I think beautiful take away as a voter मैले के लिएँ भने, आजसम्म नेतालाई गाली गऱ्यौँ, सायद फागुन 21 पछि पनि राम्रो यदि हामीले अनुहार र दिमाग चुज गरेनौँ भने आफ्नो नेताको रूपमा हामीसँग कुनै अधिकार छैन एउटा पनि औँला ठडाउनलाई, जतिसुकै गलत होस् त्यो नेताले गरोस्। करेक्ट?
अहिले हो नि, हो, सही कुरा हो।
भोटर्स इमोसनल फुल त छौँ रे हामी, हामीलाई अवेर कसले गराइदिने? एकअर्कालाई आफूले गर्ने, त्यो भनेको त थोपार्ने हो नि त, आफ्नो आफ्नो सिद्धान्त, आफ्नो आइडियोलोजी थोपार्ने हो नि त। ए, कसलाई भोट दिनु लाग्छस् भन्दा मैले त यसलाई भन्दा फलानालाई भन्दा, ए फलाना भन्दा त ढिस्काना भनेको त म त फेरि उसको त प्रवक्ताको रूपमा त आफूले आफूलाई प्रस्तुत गरेँ नि त। So source of knowledge for voters के हो त? Is it media, social media, is it आफ्नो घरको अग्रज, आफ्नो समाजको वरिपरि घटिरहेका घटना, आफ्नो जीवनस्तर कम्पेयर टु अरू देशको मानिसहरू, प्रकृतिले यस्तो खुलेर दिएको देनलाई राखेर थन्काएर बेचेर बिगारेर बसेको पुस्तालाई दोष दिने हो कि? सो म कसरी नलेज गेन गरौँ त एज अ भोटर? म कन्फ्युज छु अरे। आज तपाईँ मेरो सामु हुनुहुन्छ, मलाई लाग्छ कुलमान दाई is my next hero. भोलि यो कुर्सीमा अरू सायद कोही आउनुहुन्छ होला, पर्सि कोही आउनु होला। सो म हरेक हप्ता कन्फ्युज हुने मसँग अप्सन त छ नि, किनभने त्यो बाध्यता त छ नि। सो कसले चाहिँ अवेर गरिदिने हो त म एज अ भोटरको लागि चाहिँ, या मैले के गर्दा काहीँ क्लास लिन जानुपर्ने हो या के गर्ने हो? मेरो सोर्स अफ नलेज के हुनुपर्छ स्पेसली यो चुनावको लागि जो नयाँ भोटर्सहरू हुनुहुन्छ? धेरै खुसी लाग्छ जब चाहिँ मैले पहिलो पटक चुनावको लागि उमेर पुगेका र लाइन बसेर आफ्नो भोटर्स कार्ड लिएका नयाँ जेन्जी भाइ बहिनीहरू देख्दाखेरि I was so happy अस्ति। सो उहाँहरूलाई यो सोसियल मिडियाले यति जुन ड्राइभ गरिरहेछ कुलमान दाई, कता कता अलिकति त्रसित चाहिँ छु म। यो सबै चिज जुन सोसियल मिडियामा देखाइन्छ त्यो सही होइन भन्ने कुराको म राम्रोसँग ज्ञान राख्दछु। सो मलाई भनिदिनुहोस्, म एउटा सोझो भोटर हुँ, जीवनमा पहिलो पटक भोट हाल्न लागेको छु र म कन्फ्युज छु। म यता बालेन्द्र शाह पनि देख्छु, म यता कुलमान घिसिङ पनि देख्दछु, म पुरानो केपी शर्मा ओली पनि देख्दैछु, सचिएर आएको भनेको नेपाली कङ्ग्रेस पनि देख्दछु र कम्प्लिटली सबै कुरा भुलेर I am the star भनेर एउटा रातो तारा आएको नेपाली कम्युनिस्ट पार्टी पनि देख्दैछु। हलो छँदैछ, सबै छ। मलाई प्लिज अवेर गरिदिनुहोस्, not as a political leader but मभन्दा यो देशमा समाजमा 15-20 धेरै एउटा भोटो च्यातेको एउटा अग्रजलाई मैले यो प्रश्न सोधेँ आफ्नो उमेरभन्दाको।
यस्तो कुरा हो, मैले चाहिँ भन्दाखेरि एउटा चाहिँ एज अ पार्टी होइन, पार्टीको हिसाबले कुन पार्टी सही हो भन्ने कुरा लिडरसिपमा डिपेन्ड गर्ने भयो। एज अ चाहिँ आफ्नो क्यान्डिडेटको रूपमा होइन, एउटा निर्वाचनमा आएको प्रतिनिधि क्यान्डिडेटहरू को सेलेक्सन गर्ने भन्ने विषय पनि यो दुईवटा पार्टलाई हेर्नुपर्छ। अब यो दुइटै पार्टमा चाहिँ हेर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ अवेर कसरी हुने भन्ने विषय चाहिँ जनताले हिजोको ब्याकग्राउन्ड बुझ्नुपर्छ, हिजोको ब्याकग्राउन्डलाई एनालाइसिस गर्न सक्नु पर्यो। हिजो त्यो पार्टीले के गरेका थिए, कति समय चलाउँदाखेरि के के गरे, अनि त्यो पार्टीको क्याडरले के गरे। र अर्को कुरा चाहिँ जो मान्छे क्यान्डिडेट आइरहेछ एउटा सर्फेसमा मात्रै देखेर पनि भाषण मात्रै गरेर भाषण त धेरै धेरै ठुल्ठुला कुरा गर्छन्, सोसियल मिडियामा धेरै कुरा गर्छन्, हल्ला गर्छन्। अब त्यसको रियल चाहिँ इन्टरनल कुरा चाहिँ के हो त र उसले हिजो के गरेका थिए, होला हुनसक्छ सबैले त्यो डेलिभरी दिने ठाउँ पाएको नहुन सक्छ, तर आफ्नो इन्टेग्रिटी राखेर सोसाइटीमा सानोभन्दा सानो काम पनि के गरेको छ र सोसाइटीले कतिको विश्वास गरेको छ, त्यो विषय इम्पोर्टेन्ट छ। अब सबभन्दा ठुलो कुरा त मलाई लाग्छ एउटा भिजन राखेर एउटा रोडम्याप बनाएर डेलिभरी दिने एउटा पार्ट भयो। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ इन्टेग्रिटीको पार्ट, आचरणको पार्ट एकदमै इम्पोर्टेन्ट हो। कुनै पनि चाहिँ चिजमा सक्सेसफुल लिडर बन्नलाई अथवा जेसुकै हुनलाई चाहिँ त्यो आचरण, व्यवहार र इन्टेग्रिटीको पार्ट चाहिँ प्रमुख कुरा हो।
स्क्रिप्ट सबैको खतरा छ कुलमान दाई। स्क्रिप्ट होइन, स्क्रिप्ट त अस्कर विनिङ स्क्रिप्ट छ, तर त्यो स्क्रिप्ट जब सुटिङमा जान्छ, जब एक्जिक्युसनमा जान्छ र हलसम्म लाग्छ नि, त्यो स्क्रिप्टको न ह्रस्व हुन्छ न दीर्घ हुन्छ, न प्रकृति हुन्छ न प्रत्यय हुन्छ, सबै छुट्टिएको जोडिएको के भने हुन्छ।
होइन, स्क्रिप्ट बनाएर भएन नि त, स्क्रिप्ट त प्रमाणित हुनु पर्यो नि, होइन।
स्क्रिप्ट त ब्युटिफुली, कसको स्क्रिप्ट कम छ र?
अहिले स्क्रिप्ट मात्रै होइन, अब मैले चाहिँ चुनावी घोषणापत्र, प्रतिबद्धता पत्र चाहिँ तपाईँले सुनिराख्नु भएको छ नि, त्यो स्क्रिप्टमा हेर्नुहोस् न।
स्क्रिप्टै हो नि त्यो। चलचित्रमा स्क्रिप्ट हुन्छ, इलेक्सनमा घोषणापत्र हुन्छ, स्क्रिप्टै हो त्यो।
ल अहिलेसम्म सबै पार्टीले घोषणा गरेको चाहिँ त्यो कार्यान्वयन कति भयो भने हेरौँ न, 5% पनि कार्यान्वयन हुँदैन। अब फेरि सधैँ त्यो कार्यान्वयन हुँदैन, त्यही कुरा अझ थपेर लेखिरहन्छन् होइन। अब त्यो लेख्ने कुरा लेखिरहन्छन्, तर त्यसको कार्यान्वयन क्षमता के हो?
तपाईँहरूको स्क्रिप्ट कस्तो छ? अचिभेबल छ कि?
हाम्रो स्क्रिप्ट अचिभेबल छ। हामीले क्यालकुलेटेड हिसाबले एनालाइसिस गरेर राखेको स्क्रिप्ट छ र त्यो हाम्रो प्रतिबद्धता भनेको डुएबल हो। हामीले सबै हिजोको अनुभव र हामीले गर्न सक्ने चाहिँ कार्यान्वयन गर्न सक्ने चाहिँ चिजलाई मात्रै राखेका छौँ। र त्यो एउटा रोड म्याप हामीले 5 इयर्समा कहाँसम्म पुर्याउन सक्छौँ र 10 इयर्सको लागि हामीले 5 इयर्समा के के काम गर्नुपर्छ र 10 इयर्समा कहाँ पुर्याउन सक्छौँ भन्ने एउटा रोड म्याप। र रोड म्याप मात्रै दिएर हुँदैन नि त, सबभन्दा ठुलो कुरा त यहाँ त एक्जिक्युसन क्षमता हो नि त, कार्यान्वयन क्षमता हो। कार्यान्वयनको लागि हामीले के के गर्नुपर्छ भन्ने कुरा चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ कि हामीले एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के के राखेका छौँ भने अब नेपालको द्रुत विकासको लागि डेभलपमेन्ट डिकेड भनेर घोषणा गर्ने र त्यसको लागि चाहिँ यो नेपालमा भएका ऐन कानुनलाई संशोधन गर्ने, खारेज गर्ने, सबै गरेर एउटा छाता ऐन बनाएर र प्रक्रियागत रूपमा ब्युरोक्रेटिक हर्डललाई हटाएर एउटा फास्ट ट्र्याक डेभलपमेन्टको चाहिँ हामीले सम्पूर्ण चाहिँ विधि प्रक्रियाहरू पनि त्यसरी मिलाउनुपर्छ भनेर हामीले एउटा रोडम्याप, एक्जिक्युसनको रोडम्याप बनाएका छौँ। र त्यो रोडम्याप चाहिँ तपाईँ भिजन देखेर मात्रै हुँदैन, भिजनलाई इम्प्लिमेन्ट गर्नको लागि रोडम्याप के के छ भनेर त चाहिँ त्यो गर्न सकेन भने त्यो अगाडि बढ्दैन। र त्यो अनुभव, हाम्रो अनुभवले त्यो चाहिँ हामीले राखेका छौँ।
म राम्रो छु मात्रै भन्न किन सक्दैन?
तसर्थ
त्यो नराम्रो छ त्यसकारण म राम्रो छु भन्ने यो स्पेसली घर दैलो कार्यक्रममा यो देख्छु नि म। Why is it like this कुलमान दाइ? कि म यो हुँ, मेरो यो भिजन छ, मेरो यो मात्रैमा सीमित किन हुँदैनन् पोलिटिकल पार्टीहरू? त्यसले त्यो गरेन त्यसकारण म गर्छु, त्यसले त्यो भनेको थियो तर म गर्छु, त्यसले त्यो भनेको थियो गर्यो हामी गर्छौँ। Why do you compare? कोही नराम्रो भनेर मात्रै तपाईँ राम्रो हुने हो कि? भन्नुहोस् न, म यो यो गर्छु भनेपछि त त्यति मूर्ख पनि त जनताहरू छैनन् नि, उसले बुझिहाल्छन् नि, होइन?
हामीले चाहिँ त्यो कहिले पनि भनेनौँ, हामी यो गर्छौँ मात्रै भनेका छौँ। अरूले के गरेन के चाहिँ गर्यो भन्ने कुरा हामीले भनेका छैनौँ। हामी यसरी जान्छौँ भनेर भनेका छौँ। त्यो भएको हुनाले हाम्रो आइडेन्टिटी भनेकै चाहिँ कुलमान घिसिङको आइडेन्टिटी भनेकै आफू कसरी बढ्ने हो, अरूलाई विरोध गर्ने होइन। हामीले त्यसरी विरोध पनि गरेका छैनौँ। कुनै परिस्थितिमा हामीले क्लियर गर्नुपर्ने विषयमा क्लियर गर्नुपर्ने विषय बाहेक अरूलाई विरोध गरेर चाहिँ आफू ठुलो हुने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ होइन। त्यो भएको हुनाले हामीले जे भनेका छौँ, हामी कसरी जान्छौँ भन्ने कुरा नै हामीले क्लियर गरेका छौँ।
कतिको सकिङ रिजल्ट्सहरू प्रेडिक्ट गर्नुभएको छ यहाँले, एक्सपेक्ट गर्नुभएको छ या छैन?
हाम्रो रोड म्यापबाट
I'm talking about फागुन 21 पछिको जब रिजल्ट्सहरू आउन थाल्छ, केही गणित अङ्कहरू क्यालकुलेट, यो क्षेत्र यस्तो उस्तो, या यहाँ चाहिँ हामी अलिक पकड छैन, या यहाँ छ, वा के सोचेको के भयो अहिलेवाला सक उसमा
फागुन 21 को रिजल्ट, फागुन 21 को रिजल्टमा हामी जस्तो सुकै रिजल्ट आए पनि हामी एकदमै चाहिँ राम्रो चाहिँ सफल मान्छौँ। हामी सफल हुनेछौँ।
सफल वा स्वीकार्छौँ?
किनभने हामी 3 महिनाको पार्टी, 3 महिनाभित्र खोलेर त्यो पनि 1 महिनाभित्र हामीले 121 ठाउँमा चाहिँ उम्मेदवार दिएर देशभरि उज्यालो नेपालमय भएको छ। अहिले उज्यालो नेपाल भनेर नचिन्ने एक महिनामा त्यति जनताको हरेक घर दैलोमा उज्यालो नेपाल पुगेको छ। अब यो हाम्रो लागि ठुलो सफलता हो र हामी सब्सट्यान्सियल सिट जित्दैछौँ।
त्यो हाम्रो लागि अर्को ठुलो सफलता हुनेछ। र संसदमा मैले अघि नै भने हाम्रो रोल एकदमै की रोल हाम्रो हुनेछ। त्यो भएको हुनाले हामीलाई सकिङ भन्ने नै हुँदैन, हामी एकदमै कम्फोर्टेबल्ली हामी चाहिँ त्यो एक्सेप्ट गर्ने पोजिसन हाम्रो हुन्छ।
प्लान बी केही छ? What if plan A doesn't work?
अब प्लान बी भनेको चाहिँ प्लान ए र प्लान बी त हामीले अहिलेको अवस्थामा 10
प्लान ए is तपाईँ त्यो सदनभित्र प्रवेश, प्लान बी कदम कदाचित डेभिल्स एडभोकेसी भनौँ म यसलाई, होइन, म कुनै तरिकाले त्यो होस् भन्ने नचाहना हो, नहोस् भन्ने पनि चाहेन, म न्युट्रली कुरा गरिरहेको छु। प्लान बी के हो?
होइन, नेपाली जनताले विश्वास गर्छन्। अब नेपाली जनताले चाहिँ
यसपालि अलिक कन्फ्युज छौँ, त्यस कारण अर्कोचोटि हेरौँ भनिदियो भने त्यो प्रतीक्षा गर्ने धैर्य धारण छ कुलमान घिसिङ र उहाँको पार्टीमा, जुन अघि नै हामीले कुरा गरेका थियौँ, 5 वर्ष हामीसँग समय छैन, त्यसकारण म छिरेको भन्नुभयो नि, त्यो त यहाँको इच्छा जाहेर गर्नुभयो।
होइन होइन, नेपाली जनताले हामीलाई विश्वास गरेको छ, विश्वास गर्नुहुन्छ। र एउटा कुरा चाहिँ मैले अघि पनि भने होइन, आज चाहिँ मतदाताले सही मान्छे को हो भनेर छान्ने समय हो होइन। मतदाताले सही मान्छे कुलमान घिसिङ होइन भन्ने हो भने अब त्यो चाहिँ सही मान्छे अरू को रहेछ त भन्ने विषय चाहिँ अलिक गम्भीर विषय हो। त्यो भएको हुनाले
तपाईँलाई पनि देख्न जुन जान्न बुझ्नु मन छ,
त्यो पनि चाहिँ एउटा के भने अब सही व्यक्तिहरू जनताले छान्ने सही व्यक्ति चाहिँ को रहेछ भन्ने चाहिँ
यहाँलाई पनि जान्न बुझ्नु मन छ।
जान्न बुझ्नलाई चाहिँ जान्नु पर्यो, बुझ्नु पर्यो। अनि यो विषय चाहिँ अब सही व्यक्ति होइन भनेर रिजेक्ट गर्ने अवस्थामा पुग्यो भने त्यो परिस्थितिमा नेपाली जनताले ल ठिकै छ, हिजोको मैले गरेको डेलिभरी सबै कुरा चाहिँ जनताले बुझेको रहन्छ भन्ने अवस्थामा पुग्नुपर्ने स्थिति हुन्छ। र तर हामी निरन्तर रूपमा लाग्छौँ। हामीले यो उज्यालो नेपाल पार्टी यो चिमलाई चाहिँ निभ्न चाहिँ दिँदैनौँ भनेका छौँ नि निरन्तर। अब यो पोलिटिकल उसमा कन्टिन्युएसन एकदमै इम्पोर्टेन्ट हुन्छ। कन्टिन्युएसन भनेको नेक्स्ट इलेक्सन, नेक्स्ट इलेक्सन भनेको यो प्रदेशको आउँछ, स्थानीय तहको आउँछ। हामी निरन्तर रूपमा लाग्छौँ र यो पटकको चुनावमा हामी सब्सट्यान्सियल सिट जित्छौँ।
अलिकति I think personally मलाई सुन्न र बुझ्न मन लागेको कुरा पनि कुलमान घिसिङ भर्सेस हितेन्द्र शाक्य भर्सेस हो यो,
होइन, त्यस्तो होइन, भर्सेसको कुरै छैन।
तर जो पद पाउन सक्दैन पहिलो निर्णय नै उहाँको पालामा उहाँले आफ्नो गेम खेल्नुहुन्छ, तपाईँ ठाउँमा पुग्न साथै तपाईँले पनि गेम खेलिदिनु भयो।
त्यो मैले त्यो गेम होइन, मैले प्रष्टै भनेको छु। म मन्त्री भएर आइसकेपछि उहाँ करिब करिब 15 दिन 10 दिन जति विदेशमै रहनुभयो, उता फर्केर पनि आउनु भएन। मलाई उहाँप्रति कुनै
प्रशासनिक कारवाही त्यो हो,
होइन, त्यो होइन कारवाही पनि होइन। अनि त्यसपछि मैले 10 दिनसम्म रोकेर उहाँ आएपछि मैले सोधेकै हो।
स्वइच्छा
अब किनभने म 3 महिनाको मन्त्री होइन, 3 बढीमा 4 महिनाको मन्त्री हो, यसमा डेलिभरी दिनुपर्ने छ, धेरै कुरा छ। र मैले जति उहाँलाई अरूले बुझेको छैन, म बुझ्छु, धेरै वर्षसम्म उहाँसँग काम गरेको हो। उहाँ सेकेन्ड म्यानलाई फिट मान्छे हो, फर्स्ट म्यानलाई धेरै गाह्रो छ उहाँलाई, अहिले पनि गाह्रो छ, म त्यसको रिजल्ट आउँदै गर्छ। उहाँलाई मैले के भने भने तपाईँलाई म डेलिभरी दिनुपर्छ, मैले 3 महिनामा त धेरै निर्णयहरू गर्नुपर्छ, निर्णय गर्नमा साह्रै उहाँको अलिकति चाहिँ डराउनुहुन्छ, अलिक निर्णय प्रक्रियामा उहाँ अलिकति ल्यागिङ गर्नुहुन्छ, धेरै होइन, धेरै अगाडि चाहिँ निर्णय गर्नुपर्ने हुन्छ।
गो गेटर होइन।
तपाईँ चाहिँ त्यो अवस्थामा तपाईँलाई अप्ठ्यारो हुन्छ, भएको हुनाले तपाईँले के गर्नुहुन्छ भनेर मैले सोधेकै थिएँ। अब तपाईँ चाहिँ अहिले पहिलेकै पोजिसनमा माथि बस्नुहोस्, मेरो सल्लाहकारको रूपमा माथि चाहिँ वेक्समा बस्नुहोस् भन्दाखेरि अब सकेसम्म त राख्नुहोस्, नभए मलाई त्यहीँ राख्नुहोस् भनेर भनेकै हो होइन। भनेको हुनाले मैले चाहिँ मेरो पर्फर्मेन्सको लागि मैले उहाँलाई राखेर मैले जुन पर्फर्मेन्स दिन खोजिरहेको छु त्यो पर्फर्मेन्स दिन सकिँदैन भन्ने हिसाबले उहाँलाई त्यहाँ राखेको, उहाँलाई त्योभन्दा सम्मानित पोस्टमा राखिदिया हो।
सो यो सबै बाहिर आएकाहरू अतिरञ्जित, सबैलाई आफआफ्नो चाहिँ आगो ताप्नु पर्यो अनि ल सल्काइदिए भाइ भनेर ताप्या मात्रै हो।
होइन, त्यसमा होइन। अब चाहिँ त्यो पोस्ट भनेको चाहिँ हट सिट हो होइन। त्यो पोस्ट भनेको एकदमै डिसिजन गर्नुपर्ने दिनमा
त्यति हट सिट थिएन। कुलमान घिसिङ धेरै वर्ष बसेर यो चाहिँ वर्थ it रहेछ भनेर बनाइदियो हो।
होइन, त्यसमा धेरै डिसिजन गर्नुपर्छ, धेरै निर्णय प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ र 18-20 घन्टा खट्नुपर्छ होइन। धेरै धेरै ठुलो संस्था हो। त्यो किसिमको मान्छेहरू निर्णय गर्ने सक्ने छ, नडराउने, अलिकति इन्टिग्रिटी राखेर निर्णय गर्न सक्ने मान्छेहरू चाहिन्छ त्यो ठाउँमा। त्यो फास्ट ट्र्याकमा काम गर्नको लागि मैले त्यसो गरेँ हो। उहाँको प्रति मेरो कुनै ऊ पनि छैन।
घर दैलो कार्यक्रममै हुनुहुन्छ नि होइन? निकै ट्राभल, रेगुलरली ट्राभल गरिरहने हो नि त, किनभने जब बिजुलीको कुरा आउँछ त्यो चिल्लो रोडमा त हुँदैन, त्यसलाई त कहीँ पुग्नै पर्छ।
बिहान
सो त्यतिखेर घर दैलोमा गएर विद्युत प्राधिकरणको हाकिम आछ भनेपछि ओहो यही रहेछ हामीलाई चाहिँ अँध्यारोबाट उज्यालोमा लग्ने भनेर दिने अतिथि सत्कार, बास बस्ने कुरा होस्, भोक लागेर आमा पानी छ भनेको कुरा होस्, या शौचालय प्रयोग गरौँ है भनेको कुरा होस्, त्यतिखेर र अहिले ल यसपालि नयाँ चुनाव चाहिँ लड्न आउनु भएको चाहिँ नेता आउनु भएको छ भनेर जाँदाखेरि फरक के पाउनुहुन्छ?
धेरै राम्रो welcome गर्नुभएको छ सबै।
चिनाउनु पर्छ नमस्कार म कुलमान घिसिङ भनेर
चिनाउनु पर्दैन, कहीँ पनि चिनाउनु पर्दैन, सबैतिर चाहिँ चिन्नुहुन्छ
कि आफ्नो तपाईँको कार्यकर्ताले पहिला है सरहरू आउँदैछ फेरि नमस्कार गर्ने भन्छन्?
सबै। यस्तो राम्रो रेस्पोन्स दिनुभएको छ। अब सबैतिर स्वागत गर्दै पुग्न चाहिँ सकेका छैन मैले, टाइम नभएर धेरै ठाउँमा, सबै ठाउँमा।
रिस पनि त रिसाउँछ होला नि त, सब ठाउँमा पुग्न भ्याइन्न तर रिसाउँछन् पनि।
ल पुग्न चाहिँ
त्यो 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 गाउँमा जाने हामी कहाँ नआउने हेरौँला चुनावमा भन्ने पनि त सुनिन्छ होला नि त।
त्यो त त्यो चाहिँ छ, तर एकदमै राम्रो रेस्पोन्स मतदाताहरू दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको छ।
उमेर समूहको अलिकति कुरा गरौँ, कस्ताले यहाँलाई चाहिँ अलि नजिकबाट तपाईँहरू के गरिरहनु भएको छ भनेर जिज्ञासा पोख्नुहुन्छ होला नि त। समस्या भन्दा पनि जिज्ञासा पोख्नुहुन्छ होला। I think समस्या पोख्नुहुन्न, जिज्ञासा पोख्दा राम्रो होला।
जिज्ञासा पनि राख्नुहुन्छ अनि
किन तपाईँलाई दिने भनेर सोच्नुहुन्छ?
होइन, अब केही समस्याहरू पनि राख्नुहुन्छ, हाम्रा समस्याहरू यो हुन्, तपाईँ गएपछि यो समस्या चाहिँ समाधान होस् भन्ने चाहिँ गर्नुहुन्छ। त्यो सही कुरा पनि हो।
घोषणापत्र मौखिक छ कि बाँड्दै हिँडिरहनु भएको छ?
हामीले बाँडेका छौँ, एउटा लिखित प्रतिबद्धता गरेका छौँ। हाम्रो दुईवटा छ। अब हाम्रो राष्ट्रिय घोषणा के अरे प्रतिबद्धता एउटा भयो र निर्वाचन क्षेत्रमा आधारित प्रतिबद्धता चाहिँ हामीले व्यक्त गरेका छौँ, लिखितमै गरेका छौँ।
कतिको विश्वस्त हुनुहुन्छ? उहाँले विश्वास गर्यो भने त्यो विश्वासलाई म घात गर्दिनँ या हामी घात गर्दैनौँ भनेर। किनभने जुन तरिकाले यहाँले भनिरहनु भएको छ एउटा राम्रै पकड लिएर हामी सदनभित्र छिर्दैछौँ। इनफ्याक्ट ट्रान्सफर्मरको चाबीको कुरा अघि आयो, त्यहाँ गएपछि जुन बाचा लिएर आइन्छ अधिकांश टाइम एन्ड अगेन हामीले घात भएको चाहिँ चाहे त्यो बहुमत होस्, दुई तिहाई होस्, जोडिएर शक्तिशाली सरकार बनेको होस्, कुनै पनि form of government has not been very successful modern एरामा हेर्दाखेरि। दिग्गज नाम कलिएका 101 मिल्दाखेरि पनि भएन। किन भएन, कसो भएन, यहाँ मजाले जानकार हुनुहुन्छ। अब यहाँहरू जुन नयाँ पार्टीहरू हुनुहुन्छ उहाँहरू आउँदाखेरि चाहिँ त्यो ट्रेन्डलाई यति सहजै कसरी ब्रेक गर्न सकिन्छ होला? रिजन बिइङ फेरि गएर घात त कसलाई हुने हो त, तपाईँ यो गएर गरिदिनुहोस् भनेको छ। सो त्यतिखेर एउटा अनुहार गएको थियो, आज तपाईँ पुगिदिनु भयो, घर त्यही हो, मतदाता त्यही हुन्, उहाँको समस्या त्यहीँको त्यहीँ हो। अनि हामी भन्छौँ देशमा युवा रहेनन्, किन रहने र?
त्यही त, वर्षौँदेखिको समस्या त्यही छ। त्यही समस्या देखाउँदै भोट लिँदै गरिरहेछन्।
के फरक भयो त तपाईँ र अहिले कुलमान घिसिङले के नयाँ जादुको छडी लिएर जाँदैछ त्यहाँ र सेतो भवनमा? By the way I don't know, पहिला त सेतो थियो, अब कुन कलरको चाहिँ यहाँले निरीक्षण गर्नुभएको थियो?
हेलमेट लाएर हेरेको थिएँ काहीँ दृश्य मैले नयाँ सदनको,
संसद भवन।
संसद भवनको।
अब यो चाहिँ के हो भने हाम्रो प्रतिबद्धता भनेको चाहिँ कार्यान्वयन गर्ने प्रतिबद्धता हो। अब यसमा चाहिँ हामी सरकारमा रहेर गर्ने एउटा पार्ट भयो, सरकारमा नरहँदा पनि त्यो चाहिँ त्यो विषयलाई कार्यान्वयन गर्नलाई हामीले संसदबाट बाहिर रहेर सडकबाट दबाब दिएर भए पनि हामी त्यो कार्यान्वयन गर्छौँ भनेका छौँ। त्यो भएको हुनाले अब
फेरि दबाबको राजनीति कुलमान दाई, फेरि दबाबको राजनीति, सडकको राजनीति पुगेन भने
न सही होइन, त्यो के हो भने सही कामको लागि, हामी राजनीतिक एजेन्डाको लागि होइन नि त, विकासको लागि, जनताको माग सम्बोधन गर्नको लागि, जनताले जुन
कति मिठो मौका जेनजी आन्दोलनले दिएको छ सबैलाई आफ्नो पुरानो समस्या बिर्स, आफ्नो त्रुटिहरूलाई छोड, सचियो, त्याग, अलि मजाले आऊ। त्यत्रो बलिदानले त खोजेको त यो हो नि,
होइन, यो चाहिँ हाम्रो कस्तो हो भने यसलाई डिस्ट्रक्टिभ होइन कि हाम्रो कन्स्ट्रक्टिभ चाहिँ हाम्रो प्रोटेस्ट हुन्छ होइन, कन्स्ट्रक्टिभ प्रोटेस्ट हो होइन, डिस्ट्रक्टिभ हिसाबले हामी जाँदै जाँदैनौँ।
प्रोटेस्ट।
त्यसलाई चाहिँ सरकारलाई नै चाहिँ यो करेक्सन गर्ने र त्यो गर्नलाई बाध्य गराउने हिसाबले जान्छौँ एउटा पार्ट। र हामी सरकारमा गएपछि गर्ने कुरा त भइ नै हाल्यो। धेरै इस्युहरू छन्, जस्तो मेरै क्षेत्रको कुरा गर्दाखेरि अहिले पनि चाहिँ खानेपानीको यति ठुलो समस्या रहेछ। अब हुन त देशैभरि खानेपानीको समस्या छ। मैले त लोड सेडिङ चाहिँ अन्त्य भनेको त बत्तीको मात्रै लोड सेडिङ अन्त्य हो नि त। अहिले यहाँ सबभन्दा लोड सेडिङ चाहिँ कहाँ रहेछ भने खानेपानीमा होइन,
अँध्यारोमा बसौँला, पानी बिना त बाँच्न सकिन्न नि,
बाँच्नै सकिँदैन होइन। खानेपानीमा यति ठुलो लोड सेडिङ, त्यो मेरो क्षेत्र त झन् त्यो ओरिजिन चाहिँ फेरि मेलम्चीको पानी त्यहाँबाट सुरु हुन्छ। सबभन्दा चाहिँ पानीको समस्या चाहिँ त्यही क्षेत्र पर्छ, 3 नम्बर क्षेत्र काठमाडौँ होइन।
दियोको तल अँध्यारो हुन्छ भन्छ नि।
दियोको तल त्यस्तै भएको छ। त्यो मेलम्ची पनि त्यहीँबाट सुरु भएको छ, चाहिँ सुन्दरी जलको पानी पनि त्यहीँबाट सुरु भएको छ। त सबभन्दा चाहिँ खानेपानीमा समस्या त्यही क्षेत्र छ होइन। त्यसलाई अब नेपालमा 24 घन्टा चाहिँ 12 महिना चाहिँ एडिक्वेट जति आवश्यकता अनुसारको पानी दिनु चाहिँ यो नेपालको सबभन्दा ठुलो चाहिँ उपलब्धि हुन्छ, हरेक घरमा पानी दिनु। होइन, काठमाडौँको चाहिँ मेरो क्षेत्रको एउटा समस्या त्यो छ। र अर्को चाहिँ सुकुम्बासीको समस्या, अहिले पनि जहिले पनि सुकुम्बासीको समस्या लिएर सरकारमा जान्छन्, चुनाव जित्छन्, त्यही सुकुम्बासीको भोट लिन्छन्, सुकुम्बासी भन्नुहोस्, अब त्यहाँ भूमिहीन भन्नुहोस् होइन, तर कहिले पनि समाधान हुँदैन। त्यसलाई व्यवस्थित हिसाबले समाधान गर्नु पर्यो, पर्मानेन्ट हिसाबले समाधान के गर्न सकिन्छ त्यो गर्नु पर्यो। सही हिसाबले त्यसले रियलमा सुकुम्बासी को को छ, रियल सुकुम्बासीहरूलाई चाहिँ सही हिसाबले त्यसलाई समाधान गरेर टुङ्ग्याउनुपर्छ। त्यो विषयहरू छन्। अब बागमतीको कुरा छ कि अब यो काठमाडौँ कहिले सफा हुन्छ? मैले देखिरहेको छु काठमाडौँ सबै यहाँका चाहिँ नगरपालिकाहरू छन्, महानगरपालिका छन्, सबै छन्, तर बागमती मात्रै होइन, काठमाडौँको खोलाहरू हेर्नुहोस् सधैँ त्यही दुर्गन्धितै छ होइन।
बागद्वारबाट प्रवेश गरेको बागमती चौबारबाट निक्लिँदाखेरि के हुन्छ भनेर सबैले देखायो।
ओ काठमाडौँ क्लिन कहिले हुन्छ भने
संस्कार क्लिन हुनु पर्यो,
बागद्वारबाट निस्किएको बागमती चोबारबाट निस्किँदाखेरि पनि त्यहाँ नुहाउन मिल्ने हुनु पर्यो।
उत्तिकै हुनु पर्यो। त्यो तब हुन्छ किनभने बगिरहेको पानीलाई यदि डिस्टर्ब गर्दैन भने त्यो सदैव आफै नै फिल्टर हुँदै जान्छ र त्यो पिउनु हुन्छ, तर त्यसलाई हामीले हुन दिएनौँ। सो बागमती कति साधारण कुराको लागि अचम्म लाग्छ। कुलमान घिसिङ जसले यत्रो कन्ट्रिब्युट गरे, आज चुनावको चाहिँ एजेन्डा के लिइरहेछ भने खाने पानी पाऊ, भूमिहीनको कुरा र बागमतीको कुरा यति साधारण हो।
बागमती सफा
यो महत्त्वपूर्ण आफ्नो ठाउँमा होला, तर यति साधारण कुराको लागि कुलमान घिसिङले नङ्ग्रा खियाइरहेछ, दिमाग खियाइरहेछ, दिनको 18 घन्टा दौडधुप गरिरहेछ भन्दाखेरि I feel sorry literally.
तर गम्भीर विषयहरू नि हाम्रो आधारभूत गम्भीर विषय हुन् सभ्यताको हिसाबले पनि।
आधारभूत हुन्,
र
तर यसको लागि कुलमान घिसिङ राजनीतिमा आइदिनु पर्दैन थियो होला नि त, तर आवश्यकता परिरहेछ।
अनि मैले स्थानीय लेभलको कुरा गरेको, मैले ओभरअल चाहिँ राष्ट्रको आवश्यकताहरू धेरै छन् र स्थानीय लेभलको मेरो क्षेत्रको कुरा गर्दाखेरि होइन,
तर तपाईँलाई त्यो भवनभित्र छिराउनलाई त these three important factors त हो नि।
मैले यो थ्री इम्पोर्टेन्स मात्रै होइन, त्यहाँ अरू पनि छन् त्यहाँ। अब चाहिँ मेरै क्षेत्रमा टेलिकम्युनिकेसन चाहिँ एक्सेसै छैन, मोबाइलै समात्दैन, ठाउँ ठाउँमा मोबाइलै समात्दो रहन्छ, टावरहरू चाहिँ को एक्सेस चाहिँ रिचै छैन। त्यहाँ यति यति धेरै समस्या छ नि। अब त्यो यी तमाम समस्याहरू छन्, प्लस चाहिँ अब त्यहाँ बफर जोनको इस्यु छन्, निकुञ्जको इस्युहरू छन्। त्यसपछि त्यहाँ जग्गा बागमती करिडोरमा प्राइभेट ल्यान्ड परेको रहेछ, जग्गा त्यो खोलामै जग्गा छ, तर त्यो अहिलेसम्म त्यो न मुआब्जा पाएको छ न किताकाट भएको छ। त्यो समस्या त यति समस्या छ कि समस्या कहिले पनि समाधान चाहिँ नहुने। त्यही भएर हुनाले बागमतीलाई अहिले हामीले नुहाउन मिल्ने बागमती, खान मिल्ने त होइन, कि नुहाउन मिल्ने बागमती कसरी बनाउन सकिन्छ। र विदेशमा मैले धेरै ठाउँ देखेको छु, चाहिँ गल्फ कन्ट्रीहरूमा त्यही पानीलाई, समुद्रको पानीलाई चाहिँ ट्रिटमेन्ट गरेर चाहिँ पानी खान्छन् र त्यही पानीलाई फेरि चाहिँ सेवरेजबाट के अरे यो उसबाट निस्किएको पानी, त्यही पानीलाई फेरि मिनरल वाटर बनाएर खाइरहेछन्, त्यही पानीलाई इरिगेसन गरेको छ। तर हाम्रो यति रिसोर्स चाहिँ छ, ओरिजिनल रिसोर्स, त्यो रिसोर्सलाई चाहिँ हामीले क्लिनअप गर्न सकेका छैनौँ। त्यो क्लिनअप कसरी गर्ने र त्यो क्लिनअप गर्ने भने त त्यो बागमती क्लिनअप हुनलाई त त्यसको ब्याकवर्ड चाहिँ एक्टिभिटिजहरू त धेरै छ नि, त्यो घरसम्मको चाहिँ क्लिनअप गर्नु पऱ्यो नि। त्यो भएको हुनाले यहाँ धेरै इस्युहरू छन्। हामी
बटम लाइन, पानीले यहाँलाई छोड्नेवाला छैन। एउटा बिजुली उत्पादन गर्नको लागि अब त झन् पानीको सोर्समा आउनु पऱ्यो। I think यो 90 minutes is up. Thank you and hope to see you निलो खुला आकाशमा। रेस्ट अफ यो बङ्कर टाइम इन्जोय गर्नु होला। Thank you so much कुलमान दाई, thank you.
धन्यवाद।